एक्ज्याक्टली, इन्डक्टर र क्यापेसिटर युज गरेर हामीले चाहिँ भार कम्पेन्सेसन्स मोस्टली है, त्यही मात्र छैन, अरू पनि छन्। हामीले पढ्दाखेरि इन्डक्टर क्यापेसिटरमा बढी फोकस गरेर पढाएको हुन्छ, तर पछिल्लो समयमा अरू कुराहरू पनि डेभलप भएको छ। एनिवेज, कन्सेप्ट चाहिँ त्यही क्यापेसिटिभ र इन्डक्टिभ पावरकै कुरा आउँछ जुनसुकै मेथडमा गए पनि। सो आज हामी नेक्स्ट हामीले भार कम्पेन्सेसन मेथड्स भनेर थोरै डिस्कस गर्छौँ। यो भार कम्पेन्सेसनको मेथड्सहरू के के छ त, टपिकमा ठ्याक्कै नभए पनि मेथड्स जानिराख्दा राम्रो। र हामीले डिस्कस गरेकै कुराहरूमा मोस्टली हामीले चाहिँ भार कम्पेन्सेसन्स तिनवटा टेक्निक छ। एउटा सन्ट कम्पेन्सेसन छ, अर्को सेरिज कम्पेन्सेसन र अर्को सिङ्क्रोनस कन्डेन्सर छ। यो तिनवटा हामीले जेनरली डिस्कसन गरिरहेको छौँ र त्यही बाहेक अरू पनि मेथोडोलोजीहरू छन्। फर इक्जाम्पल, मैले त्यो कुरा यहाँ लेखिनँ। अरू मेथोडोलोजीहरूमा हाम्रो फ्याक्स डिभाइसेसहरू आउँछ। फ्याक्स डिभाइसेसहरूको कम्बिनेसन्सहरूमा हामीले चाहिँ जस्तो स्ट्याटिक सिङ्क्रोनस सिरिज कम्पेन्सेसन पनि भन्छौँ हामी, एसएसएससी भनेर, अथवा अरू पनि कम्पेन्सेसनहरू पर्छन्। एनिवेज, बेसिक यसको कन्सेप्ट बुझौँ। सन्ट कम्पेन्सेसन्स नामले पहिला के अर्थ राख्दछ र भन्ने कुरा अलिकति बुझौँ। सन्ट भन्ने बित्तिकै जहिले पनि प्यारललको कुरा आउँछ र सन्ट कम्पेन्सेसनमा हामीले आइदर त्यो इन्डक्टर होस् र क्यापेसिटर, बुझ्दै जाऊँ स्टेप वाइज। सन्ट भन्ने बित्तिकै प्यारललको कुरा आउँछ र प्यारललमा हामीले जोड्ने भनेको कि त इन्डक्टर र कि त क्यापेसिटर, यति कुरा बुझौँ। त्यसपछि इन्डक्टर कतिखेर जोड्छौँ त र क्यापेसिटर कतिखेर जोड्छौँ सिस्टममा, त्यसको कुरामा आउनुपर्छ। सो पहिला हामीले सन्ट रियाक्टर भनेको छौँ। सन्ट रियाक्टर भनेको त्यही इन्डक्टरलाई हामीले सन्टमा युज गर्ने, जस्तो प्यारलल विथ लोड अथवा प्यारलल सिस्टममा हामीले प्यारललमा जोड्छौँ, त्यस्तो मेथडलाई चाहिँ हामीले सन्ट रियाक्टर कम्पेन्सेसन भन्छौँ, भार कम्पेन्सेसन भन्छौँ। र यो कतिखेर युज गर्छौँ त भन्दाखेरि हामीले पहिलाको स्लाइड्सहरूमा पनि हामीले थोरै डिस्कसन गरेका थियौँ। जतिखेर हाम्रो सिस्टममा ओभर भोल्टेज हुन्छ, ओभर भोल्टेज हुनु भनेकै त्यसमा अलरेडी क्यापेसिटिभ भार, लिडिङ भार बढी छ, त्यो आवश्यक छैन, अथवा नो लोडको कन्डिसनमा, लाइट लोडको कन्डिसनमा अथवा क्यापेसिटर एक्सन बढी भइदिएको केसमा हामीले चाहिँ त्यसलाई बढी भएको रियाक्टिभ पावरको कारणले गर्दा लिडिङ रियाक्टिभ पावर, त्यो बढी भएको लिडिङ रियाक्टिभ पावरलाई हामीले मिनिमाइज गर्नलाई हामीले चाहिँ रियाक्टर इन्डक्टर जोडिदिन्छौँ। त्यो इन्डक्टरले के गर्छ भन्दाखेरि त्यो लिडिङ भारलाई चाहिँ आफूलाई चाहिँ ल्यागिङ भार प्रोभाइड गराएर उसले चाहिँ मिनिमाइज गर्छ। अब त्यो कुन प्रोपोर्सनमा जोड्ने, कति अमाउन्टमा जोड्ने भन्ने कुरा त्यो त क्यालकुलेसनमा डिपेन्ड गर्छ। कति अमाउन्टको भारलाई हामीले कम्पेन्सेट गर्नु छ, कति लिडिङ भारलाई कतिको कम्पेन्सेट गर्नु छ अथवा कुन लेभलमा भोल्टेजलाई ल्याउनु छ बढी भएको भोल्टेजमा केसमा। सो त्यति बेला हामीले चाहिँ के गर्छौँ त सन्ट रियाक्टर युज गर्छौँ। र अर्को छ हाम्रो एउटा सन्ट क्यापासिटर, माथि नै हेर्दा हुन्छ, सन्ट रियाक्टर छ र यो साइडमा हामीले सन्ट क्यापासिटर युज गरेका छौँ। त्यो सन्ट कम्पेन्सेसन भित्रै पर्छ। क्यापेसिटरलाई हामीले चाहिँ के गर्छौँ त प्यारललमा जोड्छौँ। र प्यारललमा अब क्यापेसिटरलाई जोड्नुको मतलब के हो भन्दाखेरि हामीलाई जुन भोल्टेज आउनु पर्यो अथवा सिस्टममा एउटा जुन रियाक्टिभ पावरको ब्यालेन्स हुनु पर्यो अथवा मिनिमाइजै गर्नु पर्यो भनेदेखि सिस्टममा भोल्टेज कम भएको बेला अथवा सिस्टममा एकदम हेभिली लोडहरू कनेक्टेड छ र रियाक्टिभ पावरको रिक्वायरमेन्ट एकदमै हाई छ जुन चाहिँ हाम्रो बिल्ट इन सिस्टमले अथवा जेनेरेटिङ स्टेसनले प्रोभाइड गराउन सक्दैन अथवा त्यो प्रोभाइड गराउँदा सिस्टममा भोल्टेज ड्रपेजहरू एकदमै हाई हुन गयो र हामीले इन्ड पोइन्टमा लोड साइडतिर रियाक्टर सरी क्यापेसिटर जोड्छौँ, त्यस्तो केसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि सन्ट क्यापेसिटर। र यसले चाहिँ के गर्छ भन्दाखेरि इन्डक्टिभ पावर जुन चाहिँ बढी भएको छ त्यसलाई एब्जर्ब गरेर, अथवा यसरी बुझ्दा पनि भयो, सिस्टमलाई जुन भार रियाक्टिभ पावर चाहिन्छ त्यसलाई चाहिँ प्रोभाइड गराउनु नै हो एट the end युजर्समा। So shunt reactor र सन्ट क्यापेसिटर यो दुइटैको काम फरक फरक कन्डिसन्समा हामीले लिन सक्छौँ र रिक्वायरमेन्ट अनुसारको हामीले सन्ट रियाक्टर र सन्ट क्यापेसिटर राखिरहेछौँ, अलरेडी राखिरहेको हुन्छौँ र जति बेला हामीलाई जे चाहियो, जुन प्रोपोर्सनमा चाहियो त्यो प्रोपोर्सनमा हामीले त्यसलाई चाहिँ सिस्टममा कनेक्ट गर्छौँ। र यो म्यानुअली पनि गरिन्छ र अहिले त सबै अटोमेटिक नै हुन्छ। सिस्टमको भोल्टेज सेन्स गर्ने, त्यही अनुसारले चाहिँ त्यसको कन्ट्रोल सर्किटले त्यसलाई चाहिँ कनेक्ट र डिस्कनेक्ट गर्ने काम चाहिँ गर्छ।
इन्डक्टर चाहिँ कहाँ राखिरहेको हुन्छ? सब स्टेसनहरूमा अथवा ट्रान्समिसन लाइनहरूमा कता के हुन्छ यो?
इन्डक्टर चाहिँ यस्तो छ, इन्डक्टर जेनरली हाम्रो राख्ने भनेको लाइन्सको इन्डमै हुन्छ है। त्यो लाइन्सको इन्डमा किन हुन्छ भन्दाखेरि ट्रान्समिसन लाइनले जहिले क्यापेसिटिभ नेचर जतिखेर देखाउँछ र अब त्यो क्यापेसिटिभ नेचर कतिखेर देखाउँछ भन्दाखेरि जतिखेर ट्रान्समिसन लाइनमा लोड नै छैन, लोड छैन भने capacitive effect of transmission line जसले इमेज चार्ज एउटा फर्मेसन गर्छ आफ्नोमा। हामीले हेरेको कन्डक्टरहरू जति पनि हेर्न सक्छौँ त्यो कन्डक्टरहरू एउटा पोजिटिभ चार्ज र त्यसको ठ्याक्क त्यति नै डिस्टेन्स बिलो the earth एउटा इमेजिनेरी चार्ज फर्मेसन हुन्छ र दुईटाको डिफरेन्समा चाहिँ एउटा क्यापेसिटिभ एक्सन्स भएर त्यहाँ चाहिँ क्यापेसिटरको पावर भनौँ न लिडिङ पावर चाहिँ फर्मेसन भएर आउँछ, capacitive nature of transmission line. त्यो हामीले त्यही क्याटेगोरीको कारणले गर्दा नि सर्ट, मिडियम र लङ ट्रान्समिसन लाइन भनेर हामीले क्याटेगोराइज गरेको छ। खासमा अब त्यो यहाँ छैन तर थोरै बुझिराखौँ। ट्रान्समिसन लाइनको जुन क्याटेगोरी हामीले पढ्छौँ नि त्यो भनेको सर्ट, मिडियम र लङ भनेको त्यो डिस्टेन्सको आधारमा कहिले पनि हुँदैन। खासमा त्यो डिस्टेन्सले त्यो कुरा देखाएको मात्रै हो, तर बेसिकली त्यसलाई क्याटेगोराइज भएको मेन रिजन भनेको क्यापेसिटिभ एक्सन हो। कुनमा क्यापेसिटिभ एक्सन्स कति एमाउन्टको हुन्छ र कुन तरिकाले घटबढ हुन्छ त्यो कुरालाई मात्र अलिकति डिस्टेन्ससँग रिलेट गरेर सर्ट, मिडियम र लङ ट्रान्समिसन लाइन भनेर हामीले पढ्छौँ र त्यसको एनालाइसिस पनि त्यसकै त्यही नेचर भएको अनुसारले हामीले गर्छौँ। पाई मोडल, टी मोडल इत्यादि जुन हामीले एनालाइसिस गर्दा त्यो ट्रान्समिसन सिस्टममा हामीले पढाएका छौँ नि, त्यो खासमा यो लेन्थको हिसाबले त्यो क्याटेगराइज गरेको होइन। अलिकति डेप्थमा हामीले पढ्न खोज्यौँ भने त्यो हामीले के बुझ्न सक्छौँ भन्दा यो चाहिँ क्यापेसिटिभ एक्सन्स सर्टमा कति हुन्छ, मिडियममा कति हुन्छ अथवा कति डिस्टेन्ससम्म क्यापेसिटिभ एक्सन्स अथवा ट्रान्समिसन लाइनको क्यापेसिटिभ नेचर चाहिँ हुन्छ अथवा हुँदैन भन्ने कुरा त्यो डिस्टेन्सले देखायो क्या। त्यही भएर त्यो डिस्टेन्सलाई रिलेट गरिदियो अनि सर्ट, मिडियम र लङ ट्रान्समिसन भनिदियो। र यो इन्डक्टरलाई हामीले जहिले पनि के भन्छौँ त, के अरे इन्डक्टरलाई हामीले इन्ड युजर्समा, इन्ड पोइन्टमा जतिखेर रियाक्टिभ पावर बढी हुन्छ अथवा लोड कम हुन्छ त्यतिखेर हामी युज गर्छौँ। अर्को आउँछ सेरिज कम्पेन्सेसन। अब जेनरली सेरिज कम्पेन्सेसन्समा हामीले कम्पेन्सेसनको कुरा हुँदैछ है। हामीले सेरिज कम्पेन्सेसनमा यहाँ हेर्न सक्छौँ क्यापेसिटरको मात्र कुरा गरेको छ, सेरिज क्यापेसिटर, सेरिज इन्डक्टर पनि त हुन सक्थ्यो। तर हुन्छ के भन्दाखेरि इन्डक्टरलाई सेरिजमा युज गर्यो भनेदेखि त्यसले कम्पेन्सेसन चाहिँ गर्दैन, त्यसले लोड थप्ने काम गर्छ। जुन चाहिँ हामीले एउटा ट्रान्समिसन लाइनको आफै पनि जुन इन्डक्टेन्स हुन्छ त्यसमा झन् त्यसले थप्ने काम र भोल्टेजलाई ड्रप गराउने काम गर्छ। त्यसले कम्पेन्सेसन नगरिकन झन् त्यसले भोल्टेज ड्रपको पर्सपेक्टिभबाट बढाउने काम गर्छ। तर क्यापेसिटिभ सिरिजमा जोड्दाखेरि त्यो हामीलाई एउटा फर्मुला के थाहा छ भन्दाखेरि Z is equals to R plus J जे भनेको हाम्रो कम्प्लेक्स नोटेसन XL minus XC हो। हाम्रो मेन मोटिभ एक्सएललाई घटाउनु हो। त्यो कारणले सेरिज क्यापेसिटर यदि जोडिदियौँ भनेदेखि एक्सएल चाहिँ घट्छ, टोटल त्यो कम्प्लेक्स टर्म जुन छ त्यो चाहिँ घट्न आउँछ र त्यो घटिसकेपछि भोल्टेज ड्रप अटोमेटिकली घट्छ। त्यही भएर यदि हामीले त्यसमा सेरिज इन्डक्टर जोडिदियो भने त्यो त कम्पेन्सेसनले भोल्टेज घटाउने हो अथवा रियाक्टिभ पावर प्रड्युस गराउने हो। इन्डक्टर युज गरिसकेपछि त न त त्यसले के अरे हामीलाई रियाक्टिभ पावर दिन्छ न भोल्टेज चाहिँ उसले चाहिँ बढाउँछ अथवा भोल्टेज ड्रप चाहिँ घटाउँछ। त्यही भएर हामीले चाहिँ त्यो कम्पेन्सेसन पर्सपेक्टिभबाट सेरिज इन्डक्टर युज गर्दैनौँ। सेरिज इन्डक्टर युज गर्नुको छुट्टै पर्सपेक्टिभ छ, त्यो कन्ट्रोलमा प्रोटेक्सनमा आउँछ, त्यसले चाहिँ हार्मोनिक्स रिड्युस गर्छ, प्लस भनौँ न सर्जहरू चाहिँ रिड्युस गर्छ, स्विचिङ इम्पल्सहरू घटाउँछ। त्यो छुट्टै पर्सपेक्टिभलाई युज गरिन्छ। त्यो चाहिने अवस्थामा मात्र कनेक्ट गरेर नभए अरू बेला चाहिँ डिस्कनेक्ट गरेर राखेको हुन्छ। सो बेसिकली सेरिज कम्पेन्सेसन भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा सिम्पली क्यापेसिटरलाई सेरिजमा जोड्नु हो लाइनमा, ट्रान्समिसन लाइनमा। अब यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि रियाक्टिभ अथवा इन्डक्टिभ रिएक्टेन्स चाहिँ घटाउनमा हेल्प गर्छ। इन्डक्टिभ रिएक्टेन्स घट्ने बित्तिकै त्यसबाट के हुन्छ त भन्दा I square x loss पनि के हुन्छ त घट्छ, लस पनि घट्न जान्छ र त्यसको एउटा पावर ट्रान्सफर क्यापेबिलिटी पनि बढ्छ। लसै घट्यो भने पावर त म्याक्सिमम पावर चाहिँ हाम्रो लोड इन्डसम्म पुग्यो। सो यी कुराहरूलाई चाहिँ रिलेट गर्न सक्छौँ। तर बेसिकली कम्पेन्सेसन यसले चाहिँ कुनै पावर बढाएर होइन कि भोल्टेज ड्रपलाई घटाएर कम्पेन्सेसन गर्छ। सन्टमा उसले पावर दिएर भनौँ न पावर सप्लाई गरेर उसले चाहिँ भोल्टेजलाई मेन्टेन गर्छ भनेदेखि सेरिजमा उसले के गर्छ, त्यो ड्रप हुने टर्मिनोलोजीलाई घटाउँछ, इन्डक्टिभ रिएक्टेन्सलाई घटाउने काम गर्छ र त्यसरी यसले चाहिँ सेरिज कम्पेन्सेसनले काम गर्छ। अब अर्को एउटा छ हाम्रो सिङ्क्रोनस कन्डेन्सर। सिङ्क्रोनस कन्डेन्सर भनेको हामीले यो केही पनि होइन नयाँ कुरो, यो सिङ्क्रोनस मोटर अथवा सिङ्क्रोनस जेनेरेटर अथवा कमनली भन्दाखेरि सिङ्क्रोनस मेसिन नै हो। यसलाई हामीले चाहिँ के गर्छ भन्दा नर्मली नो लोडमा अथवा ओभर एक्साइटेड केसमा हामीलाई ओभर एक्साइटेसन यसमा दियौँ भनेदेखि फिल्ड, किनभने सिङ्क्रोनस मेसिन छ भने यसमा दुईटा पावर सप्लाई हुन्छ, एउटा फिल्ड वाइन्डिङमा पनि हुन्छ, एउटा चाहिँ आर्मेचरमा पनि हुन्छ। सो त्यो सिङ्क्रोनस मेसिनलाई चाहिँ हामीले no load without prime mover जुन हामी भन्छौँ नि, त्यो भनेको मेकानिकल लोड नदिएर एउटा मोटरलाई हामीले चाहिँ ओभर एक्साइटेड कन्डिसनमा यदि हामीले अथवा नो लोड कन्डिसनमा चलायौँ भने उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि लिडिङ भार प्रड्युस गर्दो रहेछ। त्यो लिडिङ भार कसरी प्रड्युस गर्छ भन्दा त्यो एउटा मात्र टर्मिनोलोजी छ, यदि हामीले त्यसलाई एक्साइटेसन्समा यदि हामीले एक्स्ट्रा सप्लाई दिएनौँ भनेदेखि त्यसले फेरि गर्न सक्दैन र त्यही प्रोपर्टीलाई युज गरेर नै हामीले चाहिँ सिङ्क्रोनस कन्डेन्सरलाई अथवा एउटा सिङ्क्रोनस मोटरलाई हामीले सिस्टममा जोडिदिन्छौँ र त्यो जोडिसकेपछि त्यसको फिल्ड वाइन्डिङ जुन डिसी सप्लाई हुन्छ रोटरको एक्साइटेसन सिस्टम, त्यसमा हामीले सप्लाई रिक्वायर एमाउन्टमा बढाउँछौँ र त्यो बढाइने बित्तिकै त्यसले के गर्छ त लिडिङ भार चाहिँ ड्र गर्छ। र बेसिकली यो सिङ्क्रोनस कन्डेन्सर चाहिँ प्राय सिस्टममा युज हुँदैन, किन यसले आफैमा पनि एउटा लस कन्ट्रिब्युट गर्छ, यसले आफैलाई पनि एउटा पावर सप्लाई चाहिने हुन्छ। त्यही भएर एउटा आउटपुट लिनलाई यसको अरू थुप्रै इनपुट यसमा दिनुपर्ने भएको कारणले गर्दा सिङ्क्रोनस कन्डेन्सर चाहिँ प्राय चाहिँ हाम्रो भनौँ न युजमा अथवा बल्क अमाउन्टमा युज चाहिँ गरिँदैन। तर यसको एउटा बेनिफिट चाहिँ के छ भन्दाखेरि स्मुथ अपरेसन चाहिँ लिन सकिन्छ। स्मुथ अपरेसन जसरी क्यापेसिटरलाई हामीले चेन्ज गऱ्यौँ 5देखि 10, 10देखि 15, त्यसमा एउटा सेगमेन्ट हुन्छ, कि त 5 कनेक्ट हुन्छ, कि त 6 कनेक्ट हुन्छ, कि त 7 कनेक्ट हुन्छ। तर सिङ्क्रोनस कन्डेन्सरमा हामीले फिल्ड वाइन्डिङमा सिमुल्टेनियसली र स्मुथली फिल्ड वाइन्डिङलाई घटाउन र बढाउन सक्छौँ र त्यो कारणले गर्दा आउटपुट पनि स्मुथली भ्यारिएट हुन्छ।
एउटा यसको त्यति मात्र बेनिफिट हो, बाँकी यसको डिसएडभान्टेजहरू पनि थुप्रै छ। त्यही भएर यो प्राय चाहिँ युज चाहिँ हुँदैन, यसमा चाहिँ हामीले यो युज चाहिँ गर्दैन। सो यसरी हामीले चाहिँ भार कम्पेन्सेसन चाहिँ गर्न सक्छौँ। टर्मिनोलोजी छ हामीसँग पावर फ्याक्टर। के हो त पावर फ्याक्टर भनेको? राजेशजी, राजेश कुशवाहा।
हजुर सर।
के छ त पावर फ्याक्टर भनेको? थोरै सुनौँ न।
पावर फ्याक्टर भनेको त अब cosine angle of current and voltage भनेर भनिन्छ जेनरली।
ठिक हो।
अनि अर्को अब पावरको त्यसमा पनि भन्न मिल्छ नि, एक भिआई कस पाईलाई कम्पेयर गरेर त्यसलाई कस पाई निकालेर पनि एउटा फर्मुलेट गर्न मिल्छ।
ए, ठिक छ। बेसिकली हामीले बुझ्नु पर्दाखेरि पावर फ्याक्टरले के भन्छ भन्दा कुनै पनि एउटा पावर सप्लाईको हामीलाई युजफुल पावर कति छ त त्यसमा भन्ने कुरा एउटा, त्यही भएर नामै यसको पावर फ्याक्टर छ। त्यो सप्लाईमा कति पावर चाहिँ छ जसलाई हामीले चाहिँ फ्रुटफुल्ली युटिलाइज गर्न सक्छौँ र त्यो सप्लाईको क्यापासिटी कति राम्रो छ त्यो भन्ने कुरा पावर फ्याक्टरले देखाउँछ। सिम्पली बुझ्दाखेरि कुनै पनि सप्लाई सिस्टमको एउटा युजफुल पावरको क्यापासिटी कति छ भन्ने कुरा पावर फ्याक्टरले देखाउँछ। अब यो पावर फ्याक्टरलाई डिफाइन गर्दाखेरि थुप्रै तरिकाले अघि पनि कुरा आयो, cosine angle between voltage and current, त्यो पनि भयो। अर्को भिआई कस फाइबाट पनि हामीले एक्टिभ पावरबाट पनि निकाल्न सक्छौँ। अर्को active power by apparent power भनेर पनि फर्मुला छ हामीसँग। सो यी सबै कुराहरूले एउटा मात्र के हामीले बुझ्नुपर्छ भन्दाखेरि एउटा पावर सप्लाई युनिटको युजफुल पावर दिने अथवा युजफुल पावर उसले एब्जर्ब गर्न सक्ने क्यापासिटी कति छ त भन्ने कुरा पावर फ्याक्टरले देखाउँछ। सो पावर फ्याक्टर जेनरली किन आउँछ भन्दाखेरि जहिले पनि करेन्ट र भोल्टेज चाहिँ यदि सेम फेजमा भएन भने त्यतिखेर पावर फ्याक्टरको कन्सेप्ट अथवा पावर फ्याक्टरको कुराहरू आउन थाल्छ। किनभने जहिले पनि पावर भनेको भोल्टेज र करेन्ट मल्टिप्लाई भएर हुने हो र भोल्टेज र करेन्ट डाइरेक्टली एक आपस एउटा फेजमा बसिरहेको छैन भने मल्टिप्लाई हुनलाई त अरू कुनै एउटा फ्याक्टर चाहिन्छ जसले एउटा करेन्टको प्रोपोर्सन निकालोस्, जुन प्रोपोर्सन चाहिँ भोल्टेजसँग मल्टिप्लाई हुन आउँछ अनि बल्ल न एक्टिभ पावर निस्किन्छ। सो त्यो प्रोपोर्सन कति प्रोपोर्सन छ त त्यो करेन्टको जुन चाहिँ भोल्टेजसँग मल्टिप्लाई हुन आउँछ र त्यसले युजफुल पावर दिन्छ। भोल्टेजसँग मल्टिप्लाई करेन्ट नभएसम्म त एक्टिभ पावर त आउँदैन, युजफुल पावर त आउँदैन। सो त्यो करेन्टको कति प्रोपोर्सन चाहिँ त्यो सर्किटकोमा करेन्ट जुन फ्लो भइरहेछ त्यसको चाहिँ युजफुल प्रोपोर्सन कति छ त जुन चाहिँ भोल्टेजसँग मल्टिप्लाई भएर उसले चाहिँ के गर्छ त युजफुल पावर चाहिँ निकाल्दो रहेछ सेम फेजमा बसेर। सो यसमा हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा पावर फ्याक्टरले एकदमै इम्पोर्टेन्ट रोल खेल्दो रहेछ एउटा कुनै सिस्टमको भनौँ न अपरेटिङ क्यापासिटी डिफाइन गर्नलाई। र जेनरली हेर्दाखेरि हाम्रो सिस्टममा इन्डक्टिभ लोडहरू नै कनेक्टेड भएको हुन्छ। इन्डक्टिभ लोडहरू प्राय सबै त नभनौँ, प्राय हिटिङ एलिमेन्ट बाहेक सबै लोडहरू motor, bulb, fan, TV, electronics कम्पोनेन्ट्सहरू सबै इन्डक्टिभ लोड्सहरूमा पर्छ, प्राय इन्डक्टिभ लोड्सहरू नै हुन्छ। सो जब इन्डक्टिभ लोडको कुरा आउँछ त्यतिखेर रियाक्टिभ पावरको कुरा आउँछ र जति बेला रियाक्टिभ पावरको कुरा आउँछ त्यतिखेर लसको कुरा आउँछ र जहाँ लसको कुरा छ त्यहाँ इनर्जी लसको कुरा छ त्यहाँ त इकोनोमिक लस पनि छ, सिस्टमको क्यापेसिटीमा पनि फरक पर्छ, भोल्टेजको क्वालिटीमा पनि फरक पर्छ। त्यही भएर यो पावर फ्याक्टरले एकदमै इम्पोर्टेन्ट रोल खेल्दो रहेछ हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ अथवा इलेक्ट्रिकल सिस्टममा। र एउटा बुझाइ थियो, बुझाइ अहिले पनि के हामीले बुझ्नुपर्छ, जसलाई पावर फ्याक्टरको नलेज छ, जुन इन्जिनियरलाई पावर फ्याक्टरलाई कसरी हामीले चाहिँ इम्प्रुभ गर्न सक्छौँ अथवा त्यसको इम्पोर्टेन्स के हो, जसलाई यो आइडिया छ त्यो इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर जहाँ पनि एप्रिसिएटेड हुन्छ, किनभने मेन फ्याक्टर नै यही हो, पावर फ्याक्टरलाई कसरी इम्प्रुभ गर्ने र कसरी यसको बेनिफिट एउटा इन्डस्ट्रिज, एउटा युटिलिटी, एउटा इन्ड कन्ज्युमर्स यिनीहरूलाई चाहिँ हुन सक्छ त। सो ओभरअल हेर्दाखेरि पावर फ्याक्टर भनेको युजफुल पावर कति छ त सिस्टममा भन्ने कुरालाई डिफाइन गर्छ। अब थोरै यसमा डिफ्रेन्ट लोड भएको बेलामा करेन्ट र भोल्टेजको रिप्रेजेन्टेसन कस्तो हुँदो रहेछ, लिड गर्छ कि ल्याग गर्छ, थोरै रिकल गर्नलाई मैले यो स्लाइड इनपुट गरे हो। यसमा के हेर्न मिल्छ त अजयजी? अजय कुमार, हेलो। यसरी इनएक्टिभ भएर नबस्दिउँ है, यसले चाहिँ राम्रो आउटपुट दिँदैन। थोरै पढौँ तर अलिकति एक्टिभ भएर पढौँ है, इन्टरेक्सन गरेर पनि यो जति पनि मेटेरियलहरू बुक्स इन्टरनेटमा पाउँछ, थोरै एक्टिभ भएर बसौँ है। राजेशजी।
हजुर सर।
ल अलिकति भनौँ त, यो फर्स्टको जुन फिगर छ तिनवटा, त्यो तिनवटा फिगरले चाहिँ के बुझ्नु भएको छ यसमा? यो वेभ फर्मबाट, बिचको जुन वेभ फर्म छ त्यसबाट के बुझ्नु भएको छ?
सर फर्स्टमा चाहिँ रेसिस्टिभ र इन्डक्टिभ दुइटै लोड छ फर्स्ट वेभ फर्ममा। त्यो लोड अनुसार चाहिँ करेन्ट भोल्टेज लिड गरिरहेछ, करेन्ट ल्याग गरिरहेछ, भनेपछि ल्यागिङ पावर फ्याक्टर हुन्छ यसमा इन्डक्टिभ लोड भएर।
हो।
अनि सेकेन्डमा चाहिँ हजुर, lagging power factor भन्नु पर्यो।
ल्यागिङ पावर फ्याक्टर। ओके।
अनि सेकेन्ड केसमा चाहिँ क्यापासिटिभ लोड भएर, अब रेजिस्टर मात्रै भएको भए त सेम फेजमा हुन्थ्यो, क्यापासिटी हुने बित्तिकै क्यापासिटिभ लोड भयो, अनि त्यसपछि करेन्ट लिड गरिरहेछ फेजर डायग्राममा, अनि वेभ फर्ममा पनि त्यसमा करेन्ट चाहिँ लिडिङमा सुरु पहिला करेन्ट स्टार्ट भएको छ, त्यसपछि भोल्टेज स्टार्ट भएको छ।
ठिक छ।
अनि लास्टमा चाहिँ रेसिस्टिभ लोडमा चाहिँ सेम फेजमा स्टार्ट र सेम फेजमा इन्ड भएको छ रेसिस्टिभ लोड भएर, अनि फेजर डायग्राममा पनि सेम फेजमा चाहिँ करेन्ट र भोल्टेज दुइटै छ।
बसिरहेछ। Okay, very good. खासमा यो हामीले किन राखेको भन्दा हामीले एउटा कुरा क्वेसन्सको आन्सर गर्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन्स र त्यसलाई रिलेट गर्न सक्यो भने त्यसले राम्रो मार्क्स ल्याउनलाई हेल्प गर्छ। जरुरी छैन कि एकदम ठुल्ठुलो वेब फर्म अथवा ठुल्ठुलै सर्किटहरू हामीले क्वेसनमा आन्सर लेख्दाखेरि आयो भने, राख्यो भने मार्क्स आउने हो, त्यो चाहिँ होइन। बेसिक कुराहरू राखेर हामीले रिलेट गरेर त्यसबाट एट्र्याक्टिभ मार्क्स लिन सक्छौँ। यो भोल्टेज र करेन्टको रिलेसन जतिखेर लिडिङ र ल्यागिङ अथवा सेम फेजको कुराहरू जब हामीले गर्छौँ आन्सर लेख्दाखेरि, त्यतिखेर जुनसुकै वेभ फर्म एउटा बनाएर त्यसलाई रिलेट गरेर गर्न सक्यो भने राम्रो। र त्यसलाई हेल्प हुनलाई मैले यो अलिकति रिकल गर्न राखेको, अघि भनेकै कुराहरू हो। र अभिषेकजीले भन्नुभएको ठिकै, एकदम राम्रै भन्नुभयो। यसमा चाहिँ सुरुमा हामीले हेर्न सक्छौँ करेन्ट ल्याग गरिरहेछ, यो सर्किट हेर्दा पनि थाहा हुन्छ कि इन्डक्टिभ लोड हो र त्यसको इन्डक्टिभ लोड हुँदाखेरि करेन्टको वेभ फर्म र फेजर, यो फेजरमा कस्तो कसरी हामीले यसलाई ड्र गर्ने त। अब यो ड्र जसरी गर्दा पनि हुन्छ, तर एउटा कुरा के ध्यान गर्नु पर्यो भन्दाखेरि करेन्ट जहिले पनि ल्याग हुनु पर्यो। ल्याग भनेको भोल्टेज पछि मात्र करेन्टको वेभ फर्म स्टार्ट हुनु पर्यो कुनै पनि हाफ साइकलमा, चाहे त्यो पोजिटिभ होस् अथवा नेगेटिभ होस्। र यदि करेन्टले ल्याग गरिरहेछ भनेदेखि अब फेजर डायग्राम ड्र गर्दाखेरि भोल्टेजलाई अहिले मैले हरिजेन्टलमा राखेको छु, यसलाई कुनै भर्टिकलमा राख्दा पनि हुन्छ। तर भर्टिकलमा राख्दाखेरि करेन्ट जहिले पनि के हुन्छ त, एन्टी क्लकवाइज मेजर हुन्छ, सरी क्लकवाइज। अब क्लकवाइज मेजर गर्दाखेरि पहिला यहाँ हेरौँ त भोल्टेज आउँछ कि पहिला करेन्ट आउँछ यो वेभ फर्ममा? पहिला त भोल्टेजको फर्म देखिन्छ, त्यसपछि बल्ल करेन्ट आयो। यदि क्लकवाइज हामीले हेऱ्यौँ भने पहिला भोल्टेजलाई भेट्छौँ, त्यसपछि बल्ल करेन्टलाई भेट्छौँ, भने करेन्ट अलिक पछि भेट्दो रहेछ। अनि त्यो कति एङ्गल पछि भेट्दो रहेछ भने थिटा एङ्गल, त्यो पावर फ्याक्टर एङ्गल हो। त्यसरी नै हामीलाई थाहा छ यो क्यापेसिटिभको केसमा पनि करेन्टलाई चाहिँ हामीले लिड भएको हुन्छ। लिड हुँदाखेरि अब त्यसको फेजर डायग्राम कसरी ड्र गर्ने त? मैले यो सबैलाई थाहा छँदैछ होला, तर फेज वेभ फर्ममा हामी गर्छौँ, फेजर डायग्राममा कन्फ्युज भएर जान्छ र बुकमा कस्तो थियो भन्ने कुरा दिमागमा जान्छ, हामीले के पढाएको थियौँ त्यो दिमागमा जान्छ। तर त्यस्तो राख्नु हुँदैन, फिगर जस्तो बनाए पनि भयो, तर कुन प्यारामिटर पहिला आउनु पर्यो त? क्यापासिटीमा चाहिँ पहिला करेन्ट आउनु पर्यो। भोल्टेज यहाँ तल राखे पनि छ। यसलाई मानौँ यो जुन अहिले हरिजेन्टली राखेको छ, यसलाई भर्टिकल गरिदिउँ त। यो भर्टिकल गर्दाखेरि क्लकवाइज हामीले यदि मुभ गऱ्यौँ भने पहिला त करेन्टै आउँछ, चाहे त्यो यो हरिजेन्टल रिप्रेजेन्टेसनमा होस् अथवा भर्टिकल रिप्रेजेन्टेसनमा होस्। सो जुनसुकै अवस्थामा पनि पहिलो चाहिँ करेन्ट आउनु पर्यो, त्यसपछि भोल्टेज, र त्यो बिचको एङ्गल नै पावर फ्याक्टर हो। जहाँसम्म रेसिस्टिभको कुरा आउँछ, रेसिस्टिभमा हामीले हेर्न सक्छौँ वेभ फर्म हामीलाई पनि थाहा छ, यो जिरोबाटै दुइटै स्टार्ट भइरहेछ भने चाहिँ भोल्टेज र करेन्ट बिचको एङ्गल नै छैन। सो हामीले यहाँ हरिजेन्टलमै राख्यो भने भोल्टेज र करेन्टको दुइटैको चाहिँ एउटै लाइनमा कोइन्साइड भइरहेछ, किन दुईटा बिचमा कुनै एङ्गल नै फर्म हुँदैन, सेम फेजमा बसिरहेको हुन्छ। अब यसलाई भर्टिकल राखेर पनि देखाउन पायो, हरिजेन्टल राखेर पनि देखाउन पायो। बुकमा कस्तो थियो, नोटमा कस्तो थियो, त्यो सम्झिएन, लेख्न सकिनँ भन्ने कुरा होइन, बुझ्दाखेरि जसरी लेख्दा पनि हुन्छ है। सो हामीलाई यदि क्यापेसिटिभ र इन्डक्टिभ र रेसिस्टिभको यदि फेजर डायग्राम ड्र गर्नु पर्यो भने यसरी हामी चाहिँ ड्र गर्न सक्छौँ। बुझिन्छ है? यो धेरै ठुलो कुरो पनि होइन, अलि रिकल गर्नलाई मात्र मैले भने। रविजी, बुझिन्छ?
यस सर, बुझिन्छ।
ओके। अब पावर फ्याक्टर र पावर ट्रायङ्गल अघि हामीले डिस्कस गरेकै कुराहरू छ। अब यसमा पावर फ्याक्टर र पावर ट्रायङ्गलमा अलिकति जाऊँ। यो खासमा हामीले ड्र गर्दाखेरि कसरी ड्र गरेर के रहेछ यो कुरा भन्दाखेरि यो दुईटा वेभ फर्मलाई अलिकति राम्रो, सरी, फेजर डायग्रामलाई राम्रोसँग हेरौँ। यसलाई पावर ट्रायङ्गल पनि भन्दो रहेछ। एक्टिभ पावर हरिजेन्टलमा राखेको छ, एपरेन्ट पावर हाइपोटेनिसमा छ र भर्टिकल एउटा रियाक्टिभ पावर छ। यो दुईटा वेभ फर्म छ। दुईटा वेभ फर्ममा कुन चाहिँ लिडिङको हो, कुन चाहिँ ल्यागिङको हो भनेर कसरी थाहा पाउने, अथवा कुन चाहिँ क्यापेसिटरको सर्किटको हो, कुन चाहिँ इन्डक्टर सर्किटको हो? मैले त्यही भएर नाम चाहिँ लेखाएको छैन यहाँ चाहिँ। पहिला त्यसमा हामी छुट्याउँ। राजेशजी?
हजुर सर।
ल भनौँ, के रहेछ यो दुईटा, यो फेजर डायग्राम जुन छ एउटा ट्रायङ्गल, त्यसमा चाहिँ क्यापेसिटरको सर्किटको कुन चाहिँ हो र इन्डक्टर सर्किटको कुन हो?
हजुर। यसमा त अब केभिआर लिडिङ, यो त ठ्याक्कै हेर्दाखेरि आइडिया आइरहेको छैन सर, यसमा त कुन हो भनेर।
ओके, अहिले हामी डिस्कस गरौँ ल, अरू साथीहरूबाट सुनौँ। अरू कसैलाई कोही एक्सप्लेन गर्न सक्नुहुन्छ यसबाट कुन हो एक्टिभको र कुन चाहिँ रियाक्टिभको, सरी, कुन चाहिँ क्यापेसिटर र कुन चाहिँ इन्डक्टरको सर्किटको हो? केशवजी?
सुरुको क्यापेसिटिभ जस्तो लाग्छ।
कुनको?
सुरुको।
सुरुको क्यापेसिटिभ जस्तो लाग्छ र सेकेन्डको इन्डक्टिभ। ओके, एउटा ओपिनियन त आयो। अब अरू कोही साथी? अभिषेकजी, ल भनौँ त।
सुरुको क्यापासिटिभ जस्तो लाग्छ सर मलाई।
सुरुको क्यापेसिटिभ र यसको चाहिँ अर्कोको चाहिँ इन्डक्टिभ है। हो। अब यहाँ मैले यो स्लाइड राखेको एकदमै राम्रो गरेछु। हामी सबैजनालाई कन्फ्युजन भएको रहेछ, यसमा हामी क्लियर छैनौँ भन्ने कुरा आयो। यो क्लियर छैन भने हामीले एक्जाममा राइट आन्सर गर्न सक्दैनौँ। एउटा कुरा, ल्यागिङ हुँदाखेरि कर्भ चाहिँ तल जान्छ कि माथि जान्छ?
माथि जान्छ सर, रियाक्टिभ पावर बढी भएपछि।
रियाक्टिभ पावर बढी भएपछि माथि जान्छ, होइन?
माथि जान्छ।
अनि कम भएपछि ल्यागिङतिर जान्छ। जान्छ कि जाँदैन? भनेदेखि यहाँबाट हामीले हेर्दाखेरि ल्यागिङ जस्तो तल आउने कुन चाहिँ कर्भ छ?
फर्स्टको।
फर्स्टमा। अनि सेकेन्डमा चाहिँ अप अप भइरहेछ, होइन?
हजुर।
सो यसबाट हामीले एउटा अघिको वेभफर्महरूमा हामी जसरी क्लियर भयौँ, त्यसरी यहाँ पनि त क्लियर हुनु पर्यो। हामीले त के बुझ्नु पर्यो भन्दा जहिले पनि लिड गर्छ क्यापेसिटिभ एक्सनमा, क्यापेसिटिभ एक्सनमा लिड गर्छ भने त्यो रियाक्टिभ पावरको कर्वेचर चाहिँ माथि नै जान्छ, जहिले पनि अपवार्ड नै हुन्छ अथवा पहिला आउनुपर्ने, लिड गर्नु भनेको पहिलो आउनुपर्ने। अनि क्लकवाइजको कुरा गर्दाखेरि एक्टिभ र रियाक्टिभमा हेरौँ त। एक्टिभमा क्लकवाइज, पहिलो कर्भमा क्लकवाइज जाँदाखेरि कुन चाहिँ बढी पहिला आउँछ? ल्यागिङको केसमा, यो त ल्यागिङको केसमा हेरौँ त, पहिला चाहिँ एक्टिभ पावर आउँछ, त्यसपछि रियाक्टिभ पावरको कर्भ देखाएको छ। अब यो यहाँ 90 डिग्री देखाएको छ, त्यो 90 डिग्री त्यहाँ पनि देखाउन सकिन्थ्यो, जिरो जिरो पोइन्टबाट पनि देखाउन यहाँबाट पनि देखाउन सकिन्थ्यो। तर यो भन्नुको मिनिङ एउटा हामीले के बुझ्नु पर्यो भन्दा नि, डाउनवर्ड गइरहेछ भने चाहिँ ल्यागिङ भइरहेछ। ल्यागिङ भइरहेछ भने त्यो त पक्कै इन्डक्टिभ सर्किटको हुनुपर्छ।
हो।
हामीले यो जोड्दाखेरि, हामीले यो ड्र गर्दाखेरि अब एक्सप्लेनेसन गरिरहेछौँ क्यापेसिटरको, अनि ड्र गरिदिउँ यस्तो डाउनवर्डवाला, अनि भएन त बर्बाद। चेक गर्नेले त सिधा बुझ्छ कि यसले कन्सेप्ट बुझाएको छैन। एक्सप्लेनेसन फेरि क्यापेसिटरकै चलिरहेको हुन्छ, फिगर चाहिँ इन्डक्टिभको हुन्छ। सो यसमा कन्फ्युजन हुनु भएन। सानो सानो कुराहरूले धेरै फरक पार्छ र यो कुराले चाहिँ बेसिक कुराहरूको आइडिया छ छैन भन्ने कुरा देखाउँछ। यो कर्भबाट अब त क्लियर भयो नि हामीले?
भयो त।
ओके, सो यो एक्टिभ र रियाक्टिभ ट्रायङ्गल, पावर ट्रायङ्गलमा कन्फ्युजन हुनु भएन। अब कुरा आउँछ यो यसबाट हामीले पावर फ्याक्टरको कुरा कसरी निकाल्ने भन्दाखेरि, पावर फ्याक्टरको कुरा निकाल्दा cos phi is equals to working power भन्छौँ, एपरेन्ट पावर भन्छौँ। अब किलोवाट डिभाइडेड बाई केभिएबाट पनि कस फाइ हामीले निकाल्न सक्छौँ है। केभिए भनेको अब यो भिआई कस फाइ हामीले फर्मुलाबाट तलको किलो र किलोलाई हटाइदिउँ, केलाई हटाइदिउँ न, भिए भनेको भिआई नै हो। भिआई इन्टु कस फाइ गऱ्यो भने किलोवाट आउँछ नि त, वाट आउँछ, एक्टिभ पावर आउँछ। सो यसलाई हामीले यसरी पावर फ्याक्टरलाई पी बाई एस हामीले डिफाइन गर्न सक्छौँ। एउटा यो तरिका पनि छ पावर फ्याक्टरलाई डिफाइन गर्ने। र यही कुराहरू हामीले अहिले गरेको कुराहरू, डिस्कस गरेको कुराहरू नै यहाँ सेन्टेन्समा छ। अब बुझिन्छ त्यो कुरा। अब नेक्स्टमा जाउँ। कजेज अफ लो अथवा पुवर पावर फ्याक्टर भनेर एउटा टपिक छ। अब बल्ल यसमा हामी बुझ्दाखेरि बस्दाखेरि सजिलो हुन्छ। लो पावर फ्याक्टर अथवा पुवर पावर फ्याक्टर हुँदाखेरि कसरी हुन्छ, कुन केसमा हुन्छ? सिम्पली हामीले अहिलेसम्म के पढाएको छौँ, लो पावर फ्याक्टर र पुवर पावर फ्याक्टर भन्दाखेरि अहिले अघिसम्म हामीले अहिलेसम्म के डिस्कस गरेका छौँ भन्दाखेरि ल्यागिङ पावरको कारणले गर्दा लो पावर फ्याक्टर हुन्छ कि लिडिङको कारणले लो पावर फ्याक्टर हुन्छ?
ल्यागिङले गर्दाखेरि।
ल्यागिङको। र ल्यागिङ कसले प्रड्युस गर्छ त? इन्डक्टिभ लोडले। सो अल्टिमेटली यस्तो खालको लोड्सहरू जसले चाहिँ मोस्टली ल्यागिङ पावरमा अपरेट गर्छ अथवा यस्तो लोडहरू जसमा चाहिँ म्याग्नेटिक सर्किटहरू छन्, म्याग्नेटिक सर्किटहरू, म्याग्नेटिक सर्किट भनेको म्याग्नेटिक कोइल्सहरू छन्, त्यस्ता लोड्सहरूमा चाहिँ जहिले पनि त्यो इन्डक्टिभ लोड्स भयो, जस्तो ट्रान्सफर्मर भयो, त्यसपछि मोटर भए, फ्यान्स भए, अब यिनीहरू सबै इन्डक्टिभ लोड्सहरू हुन् र यिनीहरूको कारणले गर्दा नै सर्किटमा lagging power factor, sorry, lagging VAR, reactive power lagging बढी फ्लो हुन्छ र त्यसले नै गर्दा के हुन्छ भन्दाखेरि हाम्रो लो पावर फ्याक्टरलाई चाहिँ विक अथवा लो गराउँदो रहेछ। सो यो जति पनि हामीले पढ्छौँ यहाँ, most of the AC system, AC motors are induction type motor, single phase होस्, three phase. At light load these motors works at extremely low power factor of the order of 0.2 to 0.3 and rises to 0.8 or 0.9। एउटा कुरा ध्यान दिउँ है, यहाँ जहिले पनि हामीले लो पावर फ्याक्टर भनेर भन्छौँ अथवा लो ल्यागिङ पावर फ्याक्टर भन्छौँ। ल्यागिङ पावर फ्याक्टर आफैमा नराम्रो चाहिँ होइन है। फेरि हामीलाई ल्यागिङ पावर फ्याक्टर चाहिन्छ। हामीलाई ल्यागिङ पावर फ्याक्टर किन चाहिन्छ भन्दाखेरि सर्टेन एमाउन्ट त रियाक्टिभ पावर त हुनु पनि पर्छ जेनेरेटरलाई आफै वर्क गर्नलाई, ट्रान्सफर्मरलाई वर्क गर्नलाई। इमेजिन गरौँ, एउटा हाम्रो डिस्ट्रिब्युसन नेटवर्कमा खालि एक्टिभ पावर मात्र गयो भने ट्रान्सफर्मरले काम गर्न सक्छ त?
सक्दैन सर।
सक्दैन। किन भन्दाखेरि त्यो त एउटा Faraday law of magnetic electromagnetic इन्डक्सनमा काम गर्छ। फ्लक्स प्रड्युस गर्नलाई रियाक्टिभ पावर चाहिन्छ त्यहाँ। त्यो रियाक्टिभ पावर यदि उसले पाएन भनेदेखि त उसले कामै गर्न सक्दैन। सो हामीलाई ल्यागिङ पावर फ्याक्टर त हुनुपर्छ, तर लो हुनु भएन। हामीलाई चाहिँ जति सिस्टम कम्पोनेन्टहरूलाई युज गर्नु छ, त्यो पनि ट्रान्समिसन लाइनको कम्पोनेन्ट्सहरू, ट्रान्समिसन लाइनको कम्पोनेन्ट्सहरू भनेको ट्रान्सफर्मरहरू भए। बाँकी ठाउँहरूमा लोड पोइन्टमा त हामीले क्यापेसिटर जोड्न सक्छौँ, तर थोरै भए पनि हामीलाई चाहिँ त्यो चाहिन्छ। र त्यही कारणले गर्दा लो पावर फ्याक्टर नै हामीलाई चाहिँ चाहिएन, लो ल्यागिङ पावर फ्याक्टर हामीलाई चाहिएन। हामीलाई चाहिँ पावर फ्याक्टर ल्यागिङ नै चाहियो, तर हायर एमाउन्टमा चाहियो, 0.8 अर 0.9 सम्म, त्यतिले हामीलाई चाहिँ पुग्छ। र त्यही भएर एउटा क्वेसन पनि आउँछ, unity power factor is economical or beneficial? No, unity power factor कहिले पनि राम्रो हुँदैन र त्यो आइडियल केस हो, त्यो हुन पनि सक्दैन। अलिकति ल्यागिङ त हुन्छ हुन्छ। अब त्यो रेसिस्टिभ, प्योरली रेसिस्टिभ सर्किट छ भने त्यसमा त कुरै भएन। जो ल्यागिङ लोड्सहरू छन्, इन्डक्टिभ लोड्सहरू छन्, तिनीहरूलाई त ल्यागिङ पावर फ्याक्टर चाहिन्छ चाहिन्छ। So causes of low power फ्याक्टरको कुरा गऱ्यो भनेदेखि बेसिकली हामीले के बुझ्नु पर्यो त, यस्तो खालको लोड्स जसलाई चाहिँ ल्यागिङ पावर फ्याक्टर नभए हुँदैन, कामै गर्न सक्दैन र म्याग्नेटिक सर्किट भएको जति पनि लोड्सहरू छन् ती सबैको कारणले गर्दा नै पावर फ्याक्टर चाहिँ लो हुँदै जान्छ।
सर, यो ल्यागिङ पावर फ्याक्टर नै किन चाहियो र सर?
बुझ्यो है?
किनकि पावर फ्याक्टर त युनिटीतिर गयो भने त्यो चाहिँ पावर चाहिँ राम्रो युज हुने होइन र? Power consumption, power actual power चाहिँ राम्रो हुने होइन त्यसमा?
हो कि, तर मेन कुरा चाहिँ के छ भन्दा हामीलाई
ल्यागिङ चाहियो नि, युनिटी हो त झन् राम्रो हो नि त।
हामीलाई चाहिँ अब खानेकुराहरूमा खालि क्याल्सियम मात्र खाएर बस्यो भने त गाह्रो हुँदैन हामीलाई त।
सर, त्यो रेजोनान्ट केसमा हुन्छ नि सर, त्यो इन्डक्टरलाई मिनिमाइज गरेर क्यापासिटर लगभग इक्वल इक्वल गरेर त्यो केसमा चाहिँ काम गर्न सक्दैन र?
त्यो केसमा काम गर्न सक्दैन भन्दाखेरि त्यसरी चाहिँ हामीले बुझ्ने नै होइन। हामीलाई चाहिँ के छ त, आवश्यक अमाउन्ट हामीलाई के चाहियो र त्यो बढी हुँदाखेरि हामीलाई अरू के केमा फरक परिरहेछ त, त्यो हामीलाई त्यो चाहिन्छ कि चाहिँदैन त भन्ने कुरा हो। म अलिकति डाइभर्ट भए म अलि
त्यस्तो ल्यागिङ लोडको लागि ल्यागिङ पावर फ्याक्टर किन चाहियो मैले भन्न खोजेको छु नि त्यो सवाल।
ए, ल्यागिङ लोड, लोडै उसको नेचरै छ ल्यागिङ, ऊ कामै गर्छ ल्यागिङ पावर फ्याक्टरमै उसले काम गर्नुपर्छ। उसलाई प्योरली उसलाई चाहिँ हामीले यदि प्योरली उसलाई एक्टिभ लोड हामीले दियौँ भने मोटर सर्किटहरूमा त फ्लक्स प्रड्युस इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्स फ्लक्सलाई इन्डक्टिभ नै चाहिन्छ। त्यो फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्समा हामीले प्रिन्सिपलमा काम गर्दाखेरि जहिले पनि म्याग्नेटिक सर्किट एक्जिस्ट गर्नुपर्छ, त्यहाँ रियाक्टिभ पावर चाहिँ नभई हुँदै हुँदैन। रियाक्टिभ पावर चाहिँ चाहिन्छ चाहिन्छ। अब त्यसलाई कति चाहिन्छ त भन्दा जहिले पनि हामी नो लोड करेन्टहरू जति पनि हुन्छन् त्यो सबै ल्यागिङ पावर हुन्छ। नो लोड भनेको 5 to 10% हो। हामीले ट्रान्सफर्मरको नो लोड करेन्ट हामीले मेजर गर्दाखेरि प्र्याक्टिकल्ली हेर्दा पनि अथवा थ्योरिटिकल्ली पढ्दा पनि 5 to 10% मात्र हुन्छ। त्यो भनेको त्यो नभई नहुने हो। त्यो भएन भने त्यसको सर्किटले कामै गर्दैन। अनि ट्रान्सफर्मरले कामै गरेन भनेदेखि बाँकी उसले अरू जुन फङ्सन छ त्यो कसरी काम गर्छ त? हामीले एउटा एउटा गाडीमा पेट्रोल नहालिकन सिधै उसलाई चाहिँ हामीले अब ठुल्ठुलो भारीहरू बोकाएर यहाँबाट त्यहाँ हिँड भनेर सकिँदैन नि। त्यसलाई त थोरै बढी पेट्रोल त चाहिन्छ चाहिन्छ। त्यो त्यो कामै गर्दैन पेट्रोल हामी।
ए सर, त्यो युनिटी पावर फ्याक्टरमा चलेन होइन, त्यही भएर युनिटी पावर फ्याक्टरको बेनिफिसियल भएन।
बेनिफिट भएन। र अर्को कुरा के हुन्छ, यदि युनिटी पावर फ्याक्टरमा हामीले अरू पर्सपेक्टिभबाट लोड इन्डमा, अब सिस्टमको पोइन्ट अफ भ्यूले त त्यो मिल्दैन, तर हाम्रो इन्ड युजर्सको केसमा इन्ड युजरको भ्यूबाट हेऱ्यो भने हामीले unity power factor for example maintain गऱ्यौँ एउटा कुनै लोडमा, हामी एउटा इन्डस्ट्रिजमा युनिटी पावर फ्याक्टर मेन्टेन मानौँ, सबै हिटिङ एलिमेन्ट छ, सबै हिटिङ एलिमेन्टहरू छ, कुनै पनि छैन इन्डक्टिभ लोडहरू। त्यसमा यदि युनिटी पावर फ्याक्टर मेन्टेन गर्दाखेरि त्यहाँ कतिखेर यदि लोड घटिहाल्यो भनेदेखि त सिस्टमको भोल्टेज वात्त बढ्छ अनि एकदमै युनिटीभन्दा भनौँ न ओभर भोल्टेजेसको केसेसहरू आउँछ। त्यसले एउटा सेफ मार्जिन पनि प्रोभाइड गराउँदो रहेछ। यदि हामीले 0.8, 0.9मा यदि हामीले कुनै सिस्टम अपरेट गराइरहेछ भने भोल्टेज ओभर भोल्टेज हुँदाखेरि पनि त्यो युनिटीसम्म जाला, तर जो पहिल्यै वानमा बसिरहेछ त्यो त झन् अझ बढीमा हुन आउँछ, ओभर भोल्टेजहरू हुन आउँछ। त्यसले झन् सेफ्टी पोइन्ट अफ भ्यूले पनि राम्रो भएन। सो हामीलाई आवश्यकता के छ त, आवश्यकता कति छ त, त्यो मात्र चाहियो, बाँकी सबै हामीलाई चाहिँ चाहिएन। र किन भन्दा ती कारणले गर्दा अरू पनि फ्याक्टरहरू थुप्रै डिस्टर्ब भए र त्यसको विकल्प पनि त छ हामीसँग। एक्टिभ पावरको विकल्प छैन। एक्टिभ पावरको लागि हामीले कुनै न कुनै जेनेरेटिङ स्टेसन, सोलर स्टेसन चाहिन्छ चाहिन्छ, त्यो नभइकन हुँदैन। तर रियाक्टिभ पावरको लागि हामीसँग क्यापेसिटर ब्याङ्कको एउटा इन्भेन्सन छ, त्यो हामीले चाहिएको ठाउँमा त्यसलाई कनेक्ट गर्दै पनि हुन्छ। त्यसमा कुनै मेकानिकल ड्राइभ चाहिँदैन, मेकानिकल मुभमेन्ट छैन, त्यो स्ट्याटिक डिभाइसेस, त्यसमा केही इनपुट दिनु पर्दैन, एउटा इन्भेस्टमेन्ट भए पुग्छ। सो हामीलाई यदि त्यो इन्ड पोइन्टमै हामीले एचिभ गर्न सक्छौँ भने why to transfer from generating stations to load point? Because it creates the losses, it creates the voltage droppage, it disturb the stability. So यो कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर नै हामीलाई चाहिँ यति भए पुग्छ। त्यही भएर थोरै चाहिन्छ नै सिस्टम कम्पोनेन्टहरू अपरेट हुनलाई, त्योभन्दा बढी हामीलाई चाहिएको छैन। लसलाई हामीले के भन्छौँ? लस भनेको के हो? हामीले लसलाई कसरी बुझाएछौँ? ल राजेशजी भनौँ त, लस भनेको के हामीले बुझाएछौँ?
डिस्ट्रिब्युसनको लस।
जुनसुकै as a whole
loss भनेपछि
कमन।
लस भनेपछि सर एक्स्ट्रा ड्रपहरू जुन ट्रान्समिसनदेखि डिस्ट्रिब्युसन जेनेरेसनसम्म जुन लस बिचमा ड्रप हुन्छ, जुन युज हुँदैन, कन्जर्भ हाम्रो युटिलाइज हुँदैन पावर, त्यो चाहिँ लस हुने भयो।
एक्ज्याक्टली। अब युटिलाइजको कुरा आयो, म थोरै यसलाई सर्टमा डिफाइन गर्न खोजेँ, यो टपिकभन्दा अलिक बाहिर गयो। लस भनेको त्यो एनर्जी नै हो जुनसुकै होस्, तर हामीलाई के भयो भन्दाखेरि त्यो हाम्रो रिक्वायरमेन्ट चाहिँ छैन। फर इक्जाम्पलको कुरा गर्दाखेरि एउटा फ्यान छ हाम्रो घरमा, फ्यानमा हामीले इनपुट दियौँ भने हामीलाई चाहिँ हिट चाहिएन, हामीलाई चाहिँ त्यो मुभमेन्ट चाहियो, त्यहाँ हिट चाहिँ चाहिएन। यदि त्यहाँ हिट प्रड्युस भइरहेछ भने त्यो हाम्रो लागि लस हो। किन लस भयो त? अनवान्टेड, हामीलाई त्यो ठाउँबाट हिट चाहिँ चाहिएन। फेरि हिटरबाट हामीलाई हिटै चाहियो। एउटा हिटिङ एलिमेन्ट अथवा हिटर हामीले चलाएको छौँ भनेदेखि त्यहाँबाट हिटै आउनु पर्यो। अनि हिट र अरू कुनै भाइब्रेसन्स अथवा कुनै मुभमेन्ट अथवा कुनै साउन्ड आयो भने फेरि त्यो हामीलाई चाहिएन। त्यो पोइन्ट अफ भ्यूमा फेरि हाम्रो लागि साउन्ड अथवा भाइब्रेसन हाम्रो लागि लस हो। अब साउन्ड सिस्टमको कुरा गर्दाखेरि म्युजिक सिस्टम हामीले एउटा प्ले गर्छौँ, कुनै लाउड स्पिकर्सहरू प्ले गर्छौँ, त्यहाँ प्ले गर्दाखेरि फेरि हामीलाई साउन्ड चाहियो, तर त्यहाँ हिट आइदियो, त्यहाँ भाइब्रेसन आइदियो, त्यो फेरि हामीलाई चाहिएन, किनभने त्यो हामीलाई अनवान्टेड हो। सो ओभरअल गर्दाखेरि सबै छ त इनर्जी नै, तर लस हामी कसरी डिफाइन गर्छौँ भने this is the just unwanted, हामीलाई चाहिएन यो सिस्टमबाट, हामीलाई यो कुरा चाहिएन, त्यसलाई हामी एज अ लस मान्छौँ। सो त्यही भएर हामीलाई यो पावर फ्याक्टरको केसमा हामीलाई यति भए पुग्छ, बाँकी हामीलाई लस गरायो। अल्टिमेटली त्यो इनर्जीकै फर्ममा हुन्छ जुनसुकै, तर त्यो हामीलाई रिक्वायरमेन्टै छैन, हाम्रो रिक्वायरमेन्ट त्यो हुँदै होइन। त्यही भएर हामी त्यसलाई लसको रूपमा हेर्छौँ, ड्रपेजको रूपमा हेर्छौँ। र जुन कुरा हामीलाई जुन ठाउँबाट चाहिँदैन त्यसलाई कसरी हामीले मिनिमाइज गर्न सक्छौँ, त्यसलाई कसरी अझ इफिसियन्ट बनाउन सक्छौँ, एउटा फ्यानलाई कसरी इफिसियन्ट बनाउने कि त्यसमा हिट प्रड्युस नहोस्, एउटा हिटरलाई कसरी इफिसियन्ट बनाउने कि त्यसमा भाइब्रेसन र साउन्ड नआओस्, एउटा लाउड स्पिकरलाई कसरी इफिसियन्ट बनाउने कि त्यसमा हिट र अरू कुराहरू नआओस्। सो सबै त्यो कुराहरू अनवान्टेड कुरा हो। So low power factor, low lagging power factor यिनीहरू नथिङ बट हामीलाई त्यो रिक्वायरमेन्ट छैन। त्यही भएर हामीलाई चाहिँ ल्यागिङ पावर फ्याक्टर चाहिँ यो यति चाहियो, योभन्दा धेरै भयो भने हाम्रो लस बढ्यो, त्यही भएर यसलाई यतिमा मेन्टेन गर्नुपर्छ। बेसिक कुरा यति नै हो के।
र यही कजेज अफ लो पावर फ्याक्टरमा यही इन्डक्टिभ लोड्सहरूको कुरा, arc lamp, discharge lamp, welding equipments, यिनीहरू सबै यिनीहरू चाहिँ के भयो भन्दाखेरि सबै इन्डक्टिभ र ल्यागिङ पावर फ्याक्टरमा काम गर्छ र यिनीहरू सिस्टममा अपरेट के अरे कनेक्ट गर्ने बित्तिकै यसले चाहिँ रियाक्टिभ पावर बढी खान्छ र जसले गर्दा चाहिँ बढी पावर तान्छ रियाक्टिभ पावर, सिस्टममा लस र भोल्टेज बढाउँछ, जुन चाहिँ हामीलाई राम्रो लागेन। त्यति हो। अब इफेक्ट र डिसएडभान्टेज, इफेक्ट पनि भन्दा हुन्छ, डिसएडभान्टेज पनि भन्दा भयो। लो पावर फ्याक्टरले गर्दा के हुँदो रहेछ त? सबभन्दा पहिला कुरा लार्ज केभिए रेटिङ। एउटा जेनेरेटरले जेनेरेटरको क्यापासिटी केमा डिफाइन गरे हुन्छ त? एउटा केभिएमा अथवा एमभिएमा। अब मानौँ जेनेरेटरको क्यापासिटी केभिएमा छ र मलाई 5 मेगावाट नै चाहियो र पावर फ्याक्टर यदि लो भयो भनेदेखि केभिए क्यापासिटी मलाई त बढाउनु पर्छ कि पर्दैन? त्यो जेनेरेटरको साइज मैले बढाउनु पर्छ, नभए मलाई 5 मेगावाट निस्किँदैन। किनभने पावर फ्याक्टर यदि लो भयो, पावर फ्याक्टर लो हुने बित्तिकै के छ त? किलोवाट भनेको के हो? केभिए इन्टु कस फाइ। अब कस फाइ जुन पावर फ्याक्टर 0.2 भयो भने मलाई 5 मेगावाट ल्याउनलाई केभिए कति राख्नुपर्छ त्यहाँ? र पावर फ्याक्टर यदि 0.8 भयो भने त्यहाँ केभिए क्यापासिटी कति राख्नुपर्छ जसले गर्दा मलाई 5 मेगावाट आओस्? त्यही भएर यो पावर फ्याक्टर जुन कस फाइ एलिमेन्ट छ यो लो भयो भने हाम्रो सिस्टमको क्यापासिटी नै हामीले बढाउनु पर्छ, त्यसको साइज बढाएर राख्नुपर्छ। यदि हामीले सिस्टमलाई चाहिँ लो पावर फ्याक्टरमा चलाउनलाई डिजाइन गर्यो भने त्यसको फिक्स्ड आउटपुट ल्याउनलाई, फिक्स्ड युजफुल पावर ल्याउनलाई त्यसको साइज बढाउनु पर्छ, जुन चाहिँ अनइकोनोमिकल हो। त्यसले थुप्रै कुराहरूमा इम्प्याक्ट पार्छ, इकोनोमिक्सको कुराहरू आउँछ। सो यो केभिए रेटिङ चाहिँ यदि लो पावर फ्याक्टरमा हामीले डिजाइन गऱ्यौँ भने अथवा लो पावर फ्याक्टर भयो भने त्यति नै युजफुल पावर हामीले प्रड्युस गर्नलाई हामीले सिस्टमको साइज नै इन्क्रिज गर्नुपर्छ।
सर, यो केभिएमा रेटिङ गरिने कारण पनि त्यो पावर फ्याक्टर फ्लक्चुएसन भएर हो?
होइन होइन, त्यो चाहिँ होइन। त्यो केभिएमा रेटिङ किन डिफाइन गरेको भन्दाखेरि त्यसको लसेसहरूमा चाहिँ भनौँ न भोल्टेज र एम्पियरले इम्प्याक्ट पार्ने भएर त्यसलाई चाहिँ केभिएमा रेटिङ के अरे डिजाइन गरे हो। यो छुट्टै टपिक छ एउटा, why transformer is rated in kVA, why generator is rated in kVA, that all because of their losses depends on the voltage and current, basically nothing more than that. So सुरुमै त्यसलाई चाहिँ डिफाइन गर्यो। अब हामीले पढ्दाखेरि जुन करेन्टको डाइरेक्सन एज्युम गरेर पढ्छौँ, एक्चुअलमा त्यो त होइन नि। हामीले पोजिटिभ टु नेगेटिभ पढ्छौँ, तर त्यो पोजिटिभ नेगेटिभ त करेन्टको डाइरेक्सन नै होइन, त्यो त नेगेटिभ टु पोजिटिभ हो, होइन? सो एउटा एजुम्सन्स, एउटा बेस मानेर एउटा डिफाइन जुन भएको छ, तर त्यो डिफाइन के आधारमा भएको छ भन्ने कुरा मात्रै हो हामीले बुझ्ने अहिलेसम्म। त्यो लसेसको आधारमा डिफाइन गर्दा छ, त्यही नै मानेर अगाडि बढाएछ र त्यही नै सबैले गरेको छ। तर त्यसलाई डिफाइन गर्दाखेरि अरू प्यारामिटरले डिफाइन गर्नै नसकिने होइन। पावर फ्याक्टरलाई हामीले थुप्रै प्यारामिटरले जसरी डिफाइन गर्छौँ त्यसलाई त्यसरी नै डिफाइन गर्न सकिन्छ। अर्को कुरा ग्रेटर कन्डक्टर साइज। अभियसली यो एउटा जुन फर्मुला छ त्यहाँबाट हेर्न सक्छौँ, आई भनेको पी अपन भी अनि कस फाइ, यो √3 भनेको थ्री फेज सिस्टमको लागि हो। सो कस फाइ यदि इन्भर्सली प्रोपोर्सनल छ आईसँग, पक्कै पनि कस फाइ कम भयो भने करेन्ट चाहिँ बढी तान्छ, कस फाइ बढी भयो भने करेन्ट चाहिँ कम तान्छ। अब करेन्ट बढी तान्नु र कम तान्नुमा के केमा फरक पर्छ त? अभियसली करेन्ट बढी तान्यो भने भोल्टेज ड्रप बढ्छ कि घट्छ? रमन यादव।
बढ्छ बढ्छ बढ्छ।
बढ्छ बढ्छ। सो अभियसली यहाँबाट हामीले रिलेट गर्न सक्छौँ कस फाइको कारणले गर्दा करेन्टमा चाहिँ जुन असर गर्छ र त्यो करेन्टले पछि के के खेल देखाउँछ त्यो कुराहरूलाई हामीले इम्फासिस गर्न जरुरी छ। करेन्ट बढ्यो भने भोल्टेज ड्रप बढ्छ, भोल्टेज ड्रप भयो भने सिस्टमको पावर क्वालिटी घट्छ। फेरि त्यही भएर करेन्ट फेरि बढ्यो भनेदेखि लसेसमा इम्प्याक्ट पार्छ, किन I square times are हो। त्यही भएर करेन्टलाई एउटा मिनिमाइज गर्न सक्ने एउटा ठाउँ भनेको कस फाइ हो। कस फाइलाई हामीले यदि मेन्टेन गरेर राख्यौँ भने त्यहाँ चाहिँ मिनिमाइज गरेर राख्न चाहिँ सक्छौँ करेन्टलाई चाहिँ।
केही छ राजेशजी, केही बोल्न खोजिरहनु भएको छ? ओके, अब यही कुराहरूलाई यहाँ चाहिँ अलिकति सेन्टेन्स वाइज अझ तपाईँहरूलाई सजिलो होस् भनेर यहाँ राखिदिएको छ। यो रेटिङ कसरी इन्क्रिज हुन्छ, यहाँ अघिको फर्मुला अनुसार नै यहाँ चाहिँ केभिए रेटिङ र कस फाइ, कस फाइको इन्भर्सली प्रोपोर्सनल छ। फेरि यसको मिनिङ यो चाहिँ होइन, फेरि डिफाइन गर्दाखेरि यसरी बुझ्नुपर्छ, कस फाइ घट्यो भने केभिए बढ्ने भन्ने कुरा होइन। त्यो सेम पावर चाहिँ आउटपुट ल्याउनलाई कस फाइ यदि 0.2 भयो भने केभिए कति राख्नुपर्छ भन्ने कुरामा जाने, किनभने त एउटा जेनेरेटिङ स्टेसन्सको क्यापासिटी त हामीले फिक्स्ड डिफाइन गर्नुपर्छ र आउटपुट पनि हामीले फिक्स डिफाइन गर्नुपर्छ। यहाँ चल्न सक्ने भनेको ठाउँ भनेको कस फाइ हो। सो कस फाइ चाहिँ कसरी केभिएमा इम्प्याक्ट पार्छ भन्ने कुरा यहाँ चाहिँ इलाबोरेट भएको छ। अघि हामीले भनेकै कुराहरू छ, पढ्नुभयो भने बुझिन्छ यो। फेरि यसलाई अघि साइज अफ कन्डक्टर भनेको अब लार्जर करेन्ट यदि कन्डक्टरमा फ्लो गराउनु छ भने कन्डक्टरको साइज पनि बढाउनु पर्छ। कन्डक्टरको साइज बढ्यो भने फेरि इकोनोमिक्सको कुराहरू आउला। धेरै मोटो कन्डक्टर राख्यो भने फेरि टावरको कन्फिगरेसन्सको कुरा आउला, टावरको वेटेज, स्ट्रेन्थ र फेरि फेरि कस्टसँग जोडिन्छ। सो इत्यादि लसेसको कुरा छ। त्यसपछि अर्को भनेको भोल्टेज ड्रपको कुरा छ। अघि हामी जति पनि डिस्कस गरेका छौँ त्यही कुराहरू नै हो। यहाँ हेरौँ त, पहिलोमा हामीले कन्डक्टरको साइजको कुरा गरेका छौँ, दोस्रोमा लससँग रिलेट गरेका छौँ, तेस्रोमा हामीले भोल्टेज ड्रपसँग रिलेट गरेका छौँ, अनि चौथोमा हामीले के गरेका छौँ भन्दाखेरि इन्स्टल्ड क्यापासिटीको कुरा गरेका छौँ। यी कुराहरूमा केही कन्फ्युजन छ, हामीले यो सेन्टेन्समा मात्र यसलाई चाहिँ रिप्रेजेन्ट गरिदियो। यही कुरा लेख्नुपर्छ, यसरी नै लेख्नुपर्छ भन्ने छैन, तर यही तिन चारवटा कुराहरू नै हो, हामीले जसरी लेख्दा पनि भयो। बुझिन्छ राजेशजी?
बुझिन्छ सर, ठिक छ।
ओके, अब यसलाई समरीमा एउटा चाहिँ इलस्ट्रेट गर्दै आऊ। तिनवटा कुराहरूमा चाहिँ अब युटिलिटी चार्ज बढ्न जान्छ पक्कै पनि। अब लो पावर फ्याक्टर भयो, इकोनोमिकल नै हुन्छ त्यो लो पावर फ्याक्टर। अब हाम्रो युनिट कस्ट बढ्न जान्छ, इन्भेस्टमेन्ट जब बढ्छ चार्जेस पनि त्यसरी नै बढ्छ। भोल्टेज रेगुलेसन भनेको त्यो भोल्टेज ड्रपसँग कुरा हो, लार्जर कपर लसेस भनेको लससँग कुरा। यो समरीमा तिनवटा एटलिस्ट कुरा राख्नुभयो भने पनि राम्रै मार्क्स आउँछ। बेसिकली यही तिनवटा कुरामा यो घुमिरहेको हुन्छ हाम्रो यो लो र लो पावर फ्याक्टरको चाहिँ डिसएडभान्टेज। अब पावर फ्याक्टर करेक्सन गर्ने कसरी त भन्दाखेरि अघि जुन हामीले कम्पेन्सेसनको कुरा गरेका थियौँ, अब कम्पेन्सेसनको कुरा मात्र होइन, पावर फ्याक्टर करेक्सन गर्नलाई हामीले generally static capacitor in parallel with a load भनेर युज गरेका हुन्छौँ। जुन हाम्रो घरहरूमा एउटा मोटरमा क्यापेसिटर कन्डेन्सर युज भएको हुन्छ, इन्डस्ट्रिजहरूमा ठुल्ठुलो क्यापेसिटर ब्याङ्क युज भएको हुन्छ। सो त्यसरी नै हामीले ल्यागिङबाट लिडिङमा ल्याउन सक्छौँ। यसमा हामीले फर्स्ट फिगरमा हेर्न सकिन्छ। म फिगरहरूलाई डिस्क्राइब, यो सेन्टेन्स लेखेको कुरा मैले पढेर चाहिँ सुनाइरहेको छैन, किन सेन्टेन्स तपाईँहरूले आफै पनि पढेर बुझ्न सक्नुहुन्छ। पहिला भएको कुरा बुझौँ है। फर्स्ट फिगरमा के छ भन्दाखेरि एउटा सर्किट छ जसमा रेसिस्टिभ लोड र इन्डक्टिभ लोड फ्लो भइरहेको के अरे जोडिएको छ र एउटा करेन्ट फ्लो भइरहेछ सर्टेन पोटेन्सियलमा। दोस्रो फिगर त्यति बेलाको हाम्रो फेजर, पहिला फर्स्ट फिगर र थर्ड फिगरलाई हेरौँ। फर्स्ट फिगर अनुसारको एउटा फेजर हामीले ड्र गऱ्यौँ, जसमा अभियसली यो कस्तो खालको लोड भयो त, इन्डक्टिभ लोड भयो होइन। इन्डक्टिभ लोडमा चाहिँ के गर्छ त, करेन्ट ल्याग गर्छ, जुन चाहिँ यो सबभन्दा तलको पहिलो आई भनेर जुन यो एउटा करेन्ट ड्र भएको छ भोल्टेजको रेस्पेक्टमा, करेन्ट तल फाइ वान एङ्गलमा जुन बसिरहेछ त्यो एउटा करेन्ट भयो। त्यो करेन्ट चाहिँ के छ त, इन्डक्टिभ सर्किट मात्र हुँदाखेरिको एउटा चाहिँ करेन्टको भ्यालु यसले चाहिँ यसरी लिइरहेछ। अब हामीलाई चाहिँ थोरै यसको करेन्टलाई घटाउनु छ अथवा क्यापासिटी उसलाई मिनिमाइज गर्नु छ भनौँ न, करेन्ट रिड्युस हुनु छ, रिड्युस गर्नु छ, ल्यागिङ करेन्टलाई चाहिँ घटाउनु छ भनेदेखि, करेक्ट गर्नु छ भनेदेखि के गर्न मिल्छ भन्दाखेरि क्यापेसिटरलाई हामीले यसरी कनेक्ट गर्न मिल्छ प्यारलमा। यो हाम्रो लागि लोड भयो। अब दोस्रो फिगरलाई हेरौँ।
त्यति बेला चाहिँ एउटा करेन्ट यसले ड्र गर्छ, कोसँग? भोल्टेजको रिस्पेक्टमा एउटा आइसी करेन्ट ड्र गर्छ। अघि फर्स्ट फिगरमा भोल्टेजको रिस्पेक्टमा एउटा I current draw गरिरहेको थियो, जसको फेजर हामीले यहाँ आई भनेर ड्रप गरेका छौँ। र यो आई कस्तो खालको नेचर छ? इन्डक्टिभ भएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ तल चाहिँ हामीले चाहिँ एउटा आईको ड्र गऱ्यौँ। त्यसपछि चाहिँ के छ त? क्यापेसिटर कस्तो हुन्छ त? लिडिङ हुन्छ। र क्यापेसिटर, प्योर क्यापेसिटरले के गर्छ? जहिले पनि 90 डिग्रीमा लिड गर्छ। प्योर क्यापेसिटर हामीले कनेक्ट गर्दाखेरि यहाँ क्यापेसिटरसँग कुनै पनि सेरिज एलिमेन्ट छैन, हेर्न सक्नुहुन्छ। यहाँ इन्डक्टरसँग सेरिज एलिमेन्ट भएर नै यो करेन्ट चाहिँ एउटा एङ्गल फाइ वान एङ्गलमा बस्या हो। यदि इन्डक्टर मात्र भइदिएको भए करेन्ट ठ्याक्कै डाउनवर्ड हुन्थ्यो, जसरी क्यापेसिटरको अपवर्ड भइरहेछ त्यसरी डाउनवर्ड आउँथ्यो। सो अहिले हाम्रो प्योरली इन्डक्टिभ लोड नभएर थोरै एङ्गलमा यहाँ बसिरहेछ आए। अब क्यापेसिटर जोड्यौँ, यो एलिमेन्टले त पाउने त्यति नै भोल्टेज हो। अनि भनेपछि यो भोल्टेजले प्योर क्यापेसिटरको एउटा लिडिङ एङ्गल 90 डिग्रीमा बस्छ भने चाहिँ अपवर्डमा गयो। अब यो त ओभरअल दुइटै सर्किटको प्यारलमा आइसकेपछि दुइटै करेन्टको फेजर सम नै रिजल्टेन्ट करेन्ट भोल्टेजबाट आउने हो। अनि त्यसलाई हामीले हेऱ्यौँ भनेदेखि दुइटैको फेजर सम निकाल्यो भनेदेखि एउटा आई भन्ने कुरा यहाँबाट अलिकति माथि सरेर नै आउँछ। प्यारललोग्राम जुन हामी ल भन्छौँ भेक्टरको, त्यसबाट हामीले यदि प्रड्युस गर्यो भने यो I dash भनेर आयो। अब यहाँबाट हेर्न पनि सकिन्छ, यो सुरुमा बगिराखेको करेन्ट जुन आई थियो त्योभन्दा कम म्याग्निच्युडमा I dash current बग्छ। यसबाट के थाहा हुन्छ भन्दाखेरि जुन सर्किटको करेन्ट छ हामीले यसरी चाहिँ कम्पेन्सेट गर्न सक्छौँ, इन्डक्टिभ लोडलाई कम्पेन्सेट गर्न सक्छौँ। यदि हाम्रो यो क्यापेसिटर ठ्याक्कै इन्डक्टरको क्यापेसिटी अनुसार कनेक्सन गराएछ भने हामीले के भन्न सक्छौँ, यो I dash भनेको कस्तो खालको करेन्ट होला? अभिषेकजी?
हजुर सर।
एउटा कुरा भनौँ, यदि यो इन्डक्टर जतिकै क्यापेसिटीको क्यापेसिटर हामीले यहाँ कनेक्ट गर्यौँ भने यो जुन रिजल्टेन्ट करेन्ट छ I dash, यो अब रिजल्टेन्ट करेन्ट I dash कुन नेचरको हुन आउँछ? क्यापेसिटिभको कि इन्डक्टिभको कि रेसिस्टिभको?
त्यो रेजिस्टर भए हुँदाखेरि कि नहुँदाखेरि सर?
रेसिस्टर त एज it is नै छ। यो सेकेन्ड सर्किटमै यदि हामीले सी र एल को भ्यालु इक्वल भयो भने यहाँ चाहिँ यो रिजल्टेन्ट करेन्ट चाहिँ कस्तो नेचरको आउँछ?
त्यो माथितिर सिफ्ट हुन्छ।
माथितिर सिफ्ट हुन्छ। त्यो भनेको ठ्याक्क कहाँ बस्थ्यो?
त्यो भीको लाइनमा।
भीको प्यारलली भीकै लाइनमा बस्थ्यो, तर अहिले भीको लाइनमा चाहिँ छैन, हैन?
हो सर।
भन्नुको मिनिङ अहिले पनि इन्डक्टरको जुन इफेक्ट छ त्यो टोटली क्यान्सल आउट हुने गरी क्यापेसिटरको क्यापेसिटी युज भएको छैन। यदि हामीले इन्डक्टरकै क्यापेसिटी भएको युज हामीले यो क्यापेसिटर युज गर्यो भने ठ्याक्क यो करेन्ट चाहिँ भीको फेजमा आएर बस्थ्यो, अनि त्यतिखेर पावर फ्याक्टर युनिटी हुन्थ्यो, हैन? सो यो फिगरबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। यो प्यारलमा जोड्दाखेरि यसले कसरी काम गर्छ, यसले चाहिँ यो यस्तो खालको वेभ फर्म ल्याउनुलाई हामीले के भन्नुपर्ने हुन्छ। यसमै यदि तपाईँहरूलाई सोधिदियो भनेदेखि यदि एल र सी को क्यापासिटी एउटै हो भनेदेखि फेजर सम चाहिँ कस्तो हुन्छ भनेर ड्र गर्न लगायो भनेदेखि तपाईँहरूले यो फेजर चाहिँ ड्र गर्नु भएन। यदि बुझ्नु भएको छ भनेदेखि यो करेन्ट जहिले पनि आइसी माथि हुन्छ, आई तलै हुन्छ, तर I dash चाहिँ के हुन्छ त भीसँग कोइन्साइड भइरहेको हुन्छ। बुझिन्छ है? क्लियर छ हामी?
क्लियर छ सर।
ओके, अर्को यहाँ static capacitor in parallel with load जुन यहाँ छ त्यही कुराहरू यो अघिको एउटा इलाबोरेटेड भर्सन हो। अब यसमा यो फिगर ड्र गरेर मैले अलिकति स्टार र डेल्टाको कनेक्सन कस्तो हुन्छ यो तपाईँहरूले इजिली बुझ्न सक्नुहुन्छ। यो स्टार कनेक्सन र डेल्टा कनेक्सन, यसलाई कनेक्सन यसरी गरिन्छ। तर अब स्ट्याटिक क्यापेसिटर जहिले क्वेसन सोद्धाखेरि पहिला पनि सोधेको थियो, कुन बेला सोधेको थियो थाहा भएन, तर सोध्छ कि स्ट्याटिक क्यापेसिटरको अथवा प्यारलल क्यापेसिटर युज गर्दाखेरिको एडभान्टेज र डिसएडभान्टेज के हो त भन्दाखेरि त्यो हामीले चाहिँ यसरी चाहिँ समराइज गर्न सक्छौँ। यसको चाहिँ लस एकदमै कम हुन्छ, अरूको सिङ्क्रोनस कन्डेन्सरको कम्पेरिटिभली यसमा लस कम हुन्छ। यसमा रोटेटिङ पार्ट छैन भने मेन्टेनेन्स पनि धेरै गरिराख्नु परेन। अब अभियसली लस कम छ भने इफिसियन्सी यसको हाई हुने नै भयो। यो एउटा पोइन्ट केही आउँदैन भनेदेखि यो पोइन्ट यसरी फ्लिप गर्दा हुन्छ। लस कम छ भने इफिसियन्सी अलरेडी हाई नै हुन्छ। अर्को इनिसियल कस्ट यसको कम हुन्छ, इनिसियल कस्ट चाहिँ। अर्को यसले चाहिँ यसलाई हामीले चाहिँ इजिली हामीले इन्स्टल पनि गर्न सक्छौँ, किनभने यो हल्का पनि हुन्छ, धेरै हेभी हुँदैन। अनि यसको लागि हामीले छुट्टै फाउन्डेसन बनाउनु पर्दैन, किन यसमा मेकानिकल पार्ट्स छैन, भाइब्रेसन हुँदैन, छुट्टै फाउन्डेसनमा रिजिड भएर राख्नुपर्ने बाध्यता छैन। त्यही भएर हामीले यसको लागि छुट्टै फाउन्डेसन रिक्वायरमेन्ट पनि हुँदैन। तर यसको केही डिसएडभान्टेजहरू पनि छन्। यसको लाइफको कुरा गर्दाखेरि यसको ड्यामेज, ओभर भोल्टेज हुँदाखेरि यो ड्यामेज हुनसक्छ र रिपेयर गर्नु पर्यो भनेदेखि यसको चाहिँ अलिकति अनइकोनोमिकल नै हुन्छ। टोटल सिस्टम नै हामीले हेरेको छौँ, जसरी ब्याट्रीलाई मेन्टेनेन्स गर्दाखेरि थोरै पानी थप्दै थप्दै जाँदा पनि मेन्टेनेन्स हुन्छ। ब्याट्रीलाई हामीले भनौँ डिस्टिल वाटर थपेर त मेन्टेनेन्स गरेर डिस्टिल वाटर कति चाहिन्छ, तर यदि त्यसलाई रिपेयरै गर्नु पर्यो, सबै कुरा फेर्नु पर्यो भने त्यो फेरि कस्ट बढ्न जान्छ, किन टोटल चेन्जै हुन्छ, अलमोस्ट टोटल चेन्जै गर्नु पर्ने हुन्छ। सो यिनीहरू हामीले चाहिँ एडभान्टेज र डिसएडभान्टेजमा हामी चाहिँ कुरा गर्न सक्छौँ स्ट्याटिकको कुरा। अब एउटा यो न्युमेरिकल छ, यो न्युमेरिकल तपाईँहरूले एकचोटि आफै हेर्नुहोला। हिजो चाहिँ मैले स्लाइड राख्न बिर्सेछु, म आज अहिले क्लास इन्ड हुँदा हुँदै म राखिदिन्छु, अहिले नै राखिदिन्छु। यो न्युमेरिकल आफै हेर्नुहोस्, यो बुझिन्छ। मैले जस्ट एउटा इक्जाम्पलको लागि अलिकति रिलेट गर्नलाई राखिदिएको मात्रै हो। केही बुझ्नु भएन भने हामी भोलिको अथवा पर्सिको जहिले हाम्रो क्लास हुन्छ त्यो क्लासमा मैले हिजो र आज जति पनि क्लासेसहरू लिएँ त्यसमा जे जे टपिकहरू पढाएँ त्यसको कन्फ्युजनको बारेमा हामी कुरा गर्छौँ अनि बल्ल नेक्स्टमा अगाडि बढ्छौँ। यो तपाईँहरूले आफै हेर्नु होला। अर्को छ दोस्रो, हामीले अघि स्ट्याटिक क्यापेसिटरको कुरा गऱ्यौँ, यहाँ स्ट्याटिक क्यापेसिटर इन प्यारलको कुरा। अर्को पहिला अघिबाटै कुरा गरेको छु ओभर एक्साइटेड सिङ्क्रोनस मोटरको। यसले पनि पावर फ्याक्टर इम्प्रुभ गर्छ, किनभने यसले पनि लिडिङ भार यसले प्रोभाइड गराउँछ। तर यसको सर्टेन आफ्नो एडभान्टेज र डिसएडभान्टेज पनि छ। वेभ फर्म हेर्दाखेरि तपाईँहरूले चाहिँ यसमा अब हेर्नुहोस्, मोटरले दिने करेन्ट, यो फिगरलाई म अलिकति इलाबोरेट गरिदिन्छु जुन तल सेन्टेन्समा पनि इलाबोरेसन भएको छ। यसमा हेरौँ त, मोटरले तान्ने करेन्ट प्योरली भोल्टेजसँग 90 डिग्रीमा छैन, किन होला?
मोटर आफू पनि इन्डक्टिभ लोड।
मोटर आफैमा पनि एउटा इन्डक्टिभ लोड हो, एक्ज्याक्टली। त्यो 90 डिग्रीमा उसले लिड गर्न सक्दैन, उसले चाहिँ सर्टेन न सर्टेन रेसिस्टिभ लोड भएर बसिरहेको हुन्छ, सर्टेन न सर्टेन इन्डक्टिभ लोडले उसलाई क्यान्सल आउट गर्न खोजिरहेछ, अपोज गर्न खोजिरहेको हुन्छ। त्यही भएर जहिले पनि यो चाहिँ यसलाई क्यापेसिटरको वेभ फर्म बनाउँदाखेरि इन्डक्सन, यो सिङ्क्रोनस कन्डेन्सरको वेभ फर्म बनाउँदाखेरि ठ्याक्कै क्यापेसिटर जस्तो चाहिँ बनाउनु मिलेन, किन यसको सर्टेन उसको चाहिँ 90 डिग्रीमा बस्दैन, सर्टेन एङ्गलमा बसिरहन्छ। र बाँकी कुरा सेम हो। तल यो मेन करेन्ट कन्डेन्सर नहुँदाखेरि त्यसपछि यो मोटर जोड्यो, मोटरले तानेको करेन्ट लिडिङमै छ भोल्टेजसँग र त्यसको रिजल्टेन्ट I जुन चाहिँ पहिलाको आइएल भन्दा घटेर आउँछ। सो यही कुरा हामीले चाहिँ वेभ फर्मबाट पनि हेर्न सक्छौँ र त्यसकै यहाँ तल चाहिँ एक्सप्लेनेसन गरेको छ। यो फिगरमा नबुझ्ने केही छ वेभ फर्म र फिगरहरूमा?
सर यो स्ट्याटिक भन्दा कम इम्प्रुभ गर्ने भयो त होइन? यो अलिक करेन्ट चाहिँ फुल 90 डिग्री भएन नि क्यापेसिटिभ करेन्ट।
एक्ज्याक्टली। त्यति मात्र हो र मैले अघि पनि भने यो मोस्टली युज चाहिँ हुँदैन, यसले इफेक्ट चाहिँ दिने हो तर मोस्टली चाहिँ युज हुँदैन।
त्यही त, यो इम्प्रुभ भएन त्यति यसमा।
ओके, अब नेक्स्टमा जाउँ।
चाहिँ ओभर एक्साइटेड सिङ्क्रोनस मोटरको एडभान्टेज र डिसएडभान्टेज अब हेर्न पनि सकिन्छ। एडभान्टेज हामीले एउटा दुईटा पोइन्टमा हामी सीमित गर्न सक्छौँ अथवा अरू पनि होलान्, एउटा दुईटा अरू पनि अब बुक्सहरूमा कुन पर्सपेक्टिभबाट हेरेको छ, तर डिसएडभान्टेज थुप्रै हेर्न सक्छौँ। डिसएडभान्टेज यसको चाहिँ सबभन्दा डिसएडभान्टेज इफिसियन्सी एकदम स्ट्याटिक क्यापेसिटरको कम्पेरिजनमा एकदम कम हुन्छ। र अर्को एउटा कुरा मैले भन्नै पर्ने र तपाईँहरूले सम्झिनु पर्ने कुरा के छ भन्दाखेरि, सोध्या छ एकचोटि advantage of static capacitor over synchronous condenser or synchronous motor है। सिङ्क्रोनस कन्डेन्सर भनेर सोध्छ, जुन भनेको ओभर एक्साइटेड सिङ्क्रोनस मोटर नै हो। सो यसलाई हामीले बुझेको कुरालाई रिलेट गर्न सक्छौँ। इफिसियन्सी कसको हाई छ? स्ट्याटिक क्यापेसिटरको। मेन्टेनेन्स कसको फेरि हाई हुन्छ? मोटरको कि स्ट्याटिक क्यापेसिटरको?
कन्डेन्सरको।
मोटरको, अभियसली। सो हामीले जति अहिले डिस्कस गरेका छौँ नि, त्यही कुराहरू यहाँ छ। यहाँ एउटा कुरा एक्स्ट्रा छैन। मोटरमा नोइज बढी हुन्छ, स्ट्याटिक क्यापेसिटरमा नोइज कम हुन्छ है। यहाँ डिसएडभान्टेजलाई कम्पेरिजनको रूपमा पढ्दा पनि हुन्छ। जति पनि डिसएडभान्टेज पढ्छौँ अथवा एडभान्टेज पढ्छौँ, अरूसँग कम्पेयर गरेर, स्ट्याटिक क्यापेसिटरसँग कम्पेयर गरेर हेरौँ। Maintenance and operation cost is high, त्यो स्ट्याटिक क्यापेसिटरमा कम हुन्छ, लो हुन्छ। यसको लस चाहिँ के हुन्छ? एकदमै हाई हुन्छ, स्ट्याटिक क्यापेसिटरको एकदमै कम हुन्छ। सो यी कुराहरूमा हामीले चाहिँ अब फेरि अर्को कुरा, सिङ्क्रोनस मोटर सेल्फ स्टार्टिङ छ हुँदैन। एउटा क्वेसन पनि हामीले धेरैचोटि डिल गर्नुपर्ने हुन्छ सेमेस्टरहरूमा। Asynchronous motor is not self starting, किनभने उसलाई सिङ्क्रोनस स्पिडमा पुर्याउनु पर्छ, बल्ल त्यो सिङ्क्रोनस मोटरको रूपमा काम गर्छ। सो यसलाई स्टार्ट गर्नलाई फेरि छुट्टै एउटा मेकानिजम राख्नुपर्छ। सो यी प्रब्लम्सहरू चाहिँ यसको डिसएडभान्टेज रूपमा हामीले चाहिँ लिन सक्छौँ। सो यिनीहरू चाहिँ हाम्रो के भयो त, के यो सिङ्क्रोनस कन्डेन्सरको चाहिँ डिसएडभान्टेज र एडभान्टेजको कुराहरू। मैले डिसएडभान्टेजमा बढी फोकस गरेँ, एडभान्टेज तपाईँहरूले पढ्नुभयो भने अब यो सर्ट ड्युरेसनको लागि ओभरलोड्सलाई पनि यसले कम्पेन्सेट, किन यसलाई चाहिँ सर्ट ड्युरेसनको लागि हामीले क्यापेसिटरलाई चाहिँ ओभरलोड दिन सक्दैनौँ, तर मोटरलाई चाहिँ सर्ट ड्युरेसनको लागि ओभरलोडमा पनि चलाउन सक्छौँ। त्यो एउटा यसको एडभान्टेज भयो। अर्को फाइन इम्प्रुभमेन्ट आउँछ अथवा स्मुथ मैले अघिको स्लाइडमा पनि त्यो कुरा गरेको थिएँ। सिङ्क्रोनस कन्डेन्सरको स्मुथ आउटपुट आउन सक्छ, जबकि क्यापेसिटरमा के हुन्छ कि त 5 हुन्छ कि त 6 हुन्छ। 5 केभिआर कनेक्ट गर्ने कि त 6 केभिआर कनेक्ट गर्ने कि त 7, मतलब एउटा सेगमेन्टमा हुन्छ, त्यहाँ 5.5 गर्न मिल्दैन, 6.5 गर्न मिल्दैन, कि त 5 कनेक्टेड गर्न मिल्छ कि त 6 कनेक्ट। तर यसमा के हुन्छ भन्दाखेरि 5.5को भेरिएसन अथवा 5.5 जतिको आउटपुट पनि ल्याउन सकिन्छ, स्मुथली भेरिएसन गर्न सकिन्छ। सो त्यो यो दुईटा अलिकति कम्पेरिजन रूपमा पनि हामीले त्यसलाई कम्पेयर गर्न सक्छौँ। सो यो दुईटालाई एडभान्टेजको रूपमा हामीले हेर्न सक्छौँ। अब पावर फ्याक्टर इम्प्रुभ गर्दाखेरि हामीलाई फाइदा चाहिँ के हुन्छ? ल अब तपाईँहरूले एक्सप्लेन गर्नुहोस्। राजेशजी।
हजुर सर।
ल फर्स्ट पोइन्ट तपाईँले एक्सप्लेन गर्नुहोस्।
र यो किलोवाट क्यापासिटी भनेपछि मेन युटिलाइज गर्ने पावर चाहिँ राम्रो हुन्छ, किनकि पावर फ्याक्टर भनेकै कति हामी युटिलाइज गर्छौँ पावर त्यो, अनि पावर फ्याक्टर राम्रो भएपछि त पावर किलोवाट क्यापासिटी त युटिलाइज राम्रै हुने भयो पावर प्राइम मुभरको।
Okay sir. Ramanji.
Sir.
ल एक्सप्लेन गरौँ त यो सेकेन्ड पोइन्ट।
अब केभिए क्यापेसिटी ट्रान्सफर्मर जेनेरेटर मोटरको चाहिँ के अरे ट्रान्समिसन लाइनको चाहिँ बढाउन सकिन्छ पावर फ्याक्टर इम्प्रुभ गरेर।
त्यो कसरी हुँदो रहेछ त?
पावर फ्याक्टर इम्प्रुभ गर्यो भनेदेखि चाहिँ अब हाम्रो चाहिने जुन पावर हुन्छ त्यो चाहिँ हामीले म्याक्सिमम ट्रान्समिट गर्न सक्छौँ ट्रान्समिसन लाइनबाट।
हो, same kVA capacity same kilowatt उसले चाहिँ बढी डेभलप बढी प्रड्युस गर्न सक्छ यदि पावर फ्याक्टर यदि हामीले चाहिँ पावर फ्याक्टर इम्प्रुभ गर्यो भने।
र बढी ट्रान्समिट गर्न सक्छ। हजुर।
अर्को लाइन लसको कुरा हामी थ्रु आउट the classes चाहिँ कुरा गर्दैछौँ। लाइन लस पक्कै पनि अब के करेन्ट घट्ने बित्तिकै लसेसहरू पनि घट्छ।
कन्डक्टरको साइज हामीले घटाउँदा पनि भयो।
ड्रप घट्ने भयो, भोल्टेज ड्रप चाहिँ घट्ने भएपछि भोल्टेज रेगुलेसन राम्रो हुने भयो अथवा भोल्टेजको स्ट्यान्डर्ड चाहिँ मिट हुने भयो। अब इफिसियन्सीको कुरा आउँछ, जब लसको कुरा आउँछ इफिसियन्सीको कुरा पनि आउँछ।
चाहिँ बढ्ने भयो हजुर।
ओके, अनि यो overall cost per unit decrease हुन्छ, किन लस जब घट्छ, लस घट्ने बित्तिकै हामीले चार्ज कम गर्छौँ नि त, हाम्रो अपरेटिङ कस्ट घट्न गएपछि त हामीले युनिट पर युनिट चार्ज चाहिँ पनि हामीले घटाउन पाइयो एउटा सर्टेन बेनिफिट्समा। सो आजको लागि हामीले यतिमै इन्ड गर्छौँ र यो 5.1 हाम्रो सकियो यतिमै। केही छ भने सोद्धा हुन्छ, नभए आजलाई इन्ड गरौँ।
सर, यो लो पावर फ्याक्टरको एउटा रिजन लाइट लोडलाई लिन सकिन्छ?
लाइट लोडलाई लिन सकिन्छ, तर कस्तो खालको लोड हो? कुन लाइट लोड? लाइट लोड भनेको थोरै लोड भने हो कि यो लाइटिङ लोड जुन उज्यालो दिन्छ त्यसलाई भने हो?
थोरै लोड।
एक्ज्याक्टली, यो क्वेसन चाहिँ कतिको अरूले केयर गर्नुभयो। थोरै लोडको कुरा आयो यहाँ। पावर फ्याक्टर भनेको एउटा कुरा भनौँ, एउटा ट्रान्सफर्मर नो लोडमा यदि चलिरहेछ ट्रान्सफर्मर, त्यसको पावर फ्याक्टर र त्यो ट्रान्सफर्मरलाई लोडमा चलाउँदाखेरि त्यसको पावर फ्याक्टर कसको राम्रो हुन्छ?
लोडमा चलाउँदा।
एक्ज्याक्टली, किन भन्दाखेरि अघिको जुन एउटा फर्मुला थियो, कहाँ गयो त्यो फर्मुला, त्यहाँबाट रिलेट गरौँ। यो अब यदि हाम्रो एउटा ट्रान्सफर्मरमा केभिए भनेको के हो? एक्टिभ प्लस रियाक्टिभ दुइटै हो कि होइन? हो। अनि किलोवाट भनेको मात्र किलोवाट हो, एक्टिभ पावर हो। ट्रान्सफर्मर यदि लोडमा छैन, ट्रान्सफर्मरको कुरा एकछिनको लागि छोडिदिउँ, मोटरकै कुरा गरौँ। मोटरमा एक्टिभ लोड छैन, नो लोडमा काम गरिरहेछ भनेदेखि माथिको फ्याक्टर किलोवाट फ्याक्टर त कम हुने भयो नि त। अनि तल चाहिँ के हुने भयो त? उसको छँदै छैन मानौँ, एकदमै कम छ। अनि तलको नो लोड के अरे पावर चाहिँ उसको मोस्टली के हुन्छ त? नो लोडमा रियाक्टिभ कम्पोनेन्ट मात्र उसले तानेर हुन्छ। भनेदेखि त्यसमा रियाक्टिभ कम्पोनेन्ट चाहिँ बढी देखियो, डिनोमिनेटर चाहिँ बढी देखियो। मानौँ डिनोमिनेटर अहिले किलोवाट 1 छ नो लोडको केसमा, 1 किलोवाट लिइरहेछ र तल नो लोडको केसमा रियाक्टिभ पावर 5 केभिआर लिइरहेछ भने त 1/5 भनेको त के भयो त? रेसियो त एकदमै कम भयो होइन? अब सेम केसमा यदि किलोवाट पावर अब 3 भयो अथवा 4 भयो है, 3 भयो 4 भयो भनेदेखि फेरि त्यसमा फेरि टोटल उसको क्यापासिटीमा के भयो भन्दाखेरि 3, अब त के भयो भन्दा उसको त एक्टिभ पावर त बढ्यो, 5 भयो मानौँ, 5 भयो। अनि तल चाहिँ के भयो? 5 प्लस 5 10। भनेपछि सुरुको केसको र अहिलेको केसमा कसको पावर फ्याक्टर बढी हुन्छ? 1/5 को बढी हुन्छ कि 5/10 को बढी हुन्छ?
5/10 को।
एक्ज्याक्टली। सो त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्यौँ भनेदेखि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा सिस्टमलाई नो लोडमा चलाउँदाखेरि अथवा कुनै मोटरलाई नो लोडमा चलाउँदाखेरि त्यसले चाहिँ पावर फ्याक्टर झन घटाउँदो रहेछ। किन भन्दाखेरि त्यसले त रियाक्टिभ पावर डोमिनेन्ट हुन्छ, त्यहाँ डोमिनेटिङ नेचर हुन्छ, रियाक्टिभ पावरको क्वान्टिटी त्यहाँ बढी हुन्छ। जब एक्टिभ पावर पनि आउँछ तब त्यो रेसियो घट्न आउँछ। सो जहिले पनि हामीले के बुझ्नु पर्यो, यो एकदमै राम्रो क्वेसन थियो, यो लाइट लोडमा पावर फ्याक्टर चाहिँ पुवरै भइरहेको हुन्छ। अरू केही छ?
सर, एउटा सानो क्वेसन थियो सर। जस्तै हामीले भन्छौँ कि 0देखि 1को बिचमा पावर फ्याक्टर हुन्छ भनेर, अनि जस्तै 0.98मा चलिरहेछ पावर फ्याक्टरमा, अनि अचानक अब यस्तो कन्डिसन त्यहाँ सिस्टममा आयो कि सर, त्यो क्यापासिटिभ लोड, क्यापासिटिभ बढी हुने भयो त्यहाँनिर, क्यापासिटी कम्पेन्सेसन, अनि त्यो वानभन्दा माथि जाने गरी त्यति आयो भने त्यो बेला कस्तो इफेक्ट गर्छ कि वानभन्दा माथि जान सक्छ, के कन्डिसन आउँछ त्यहाँ?
वानभन्दा माथि चाहिँ जाँदैन युनिटी भन्दा, तर त्यो लिडिङमा जान खोज्छ, लिडिङमा गइदिन्छ। अनि त्यसले गर्दा के हुन्छ भन्दा कस त कहिले पनि वानभन्दा माथि जान्छ र? जाँदैन नि। हो, कि त त्यो ल्यागिङ हुन्छ कि त लिडिङ हुन्छ। अब त्यो लिडिङमा गयो भनेदेखि अभियसली त्यो ओभर भोल्टेजको कुराहरू आउँछ त्यहाँ, ओभर भोल्टेज आउँछ। सिस्टमहरूको भोल्टेजको जुन रेन्ज छ हाम्रो 5% अथवा 10%को, त्यो मेन्टेन भएन भने सिस्टमहरू जुन हामीले डिजाइन भएको हुन्छ, तिनीहरूमा इफेक्ट गर्छ। ओभर भोल्टेजको कारणले जे असरहरू देखिने हो, तिनीहरू देखिन्छ। प्लस सिस्टम कम्पोनेन्ट जसलाई चाहिँ हामीलाई ल्यागिङ भार नै चाहिन्छ, त्यो यदि उसलाई पुगेन भनेदेखि त्यो काम गर्न छोड्छ। त्यही भएर
जस्तो भिआई कस फाइमा चाहिँ कस फाइ चाहिँ वानसम्म जान्छ, अनि त्यसपछि बढी हुन थाल्यो भने भीमा असर पर्छ होइन भोल्टेजमा?
भोल्टेजमा असर, रियाक्टिभ पावर जहिले पनि भोल्टेजसँग डोमिनेन्ट है। मैले सुरुबाटै भनिरहेको छु, एक्टिभ पावरले फ्रिक्वेन्सीलाई असर गर्छ, त्यो डोमिनेटिङ नेचर हो। Active power mostly affect the frequency and frequency is less affected by reactive power, but that doesn't mean reactive power never, मतलब does not affect the frequency. No, that is not the truth, because overall power means active plus reactive, the both are power, that is we call apparent power. So when we consider the total power, it ultimately affects the voltage as well as frequency. But the matter is which one is more dominating to frequency or voltage.
Negative केसमा पनि त्यस्तै जिरोभन्दा तल जान खोज्यो भने भोल्टेजमा इफेक्ट गर्छ होला होइन? सेम अन्डर भोल्टेजमा जान्छ।
अभियसली अन्डर भोल्टेज जान्छ त्यहाँ, अन्डर भोल्टेजमा जान्छ त्यो।
हुन्छ।
ओके।
सर।
हजुर।
त्यो इन्डक्टिभ लोडहरू हुन्छ नि, त्यो इन्डक्टिभ लोडले त ल्यागिङ भार कन्ज्युम गर्छ होइन सर?
ल्यागिङ भार कन्ज्युम गर्छ भन्दै उसले ल्यागिङ भार ड्र गर्छ, कन्ज्युम गर्छ भन्दा भन्दा पाइयो।
अनि ल्यागिङ भार कन्ज्युम गर्नु भने त लिडिङ भार दिनु हो नि, होइन सर?
होइन, अब यहाँ के कुरा आयो भन्दाखेरि कसले के ड्र गर्छ भने सिस्टमबाट तान्नु भनेको, कन्ज्युम गर्नु भनेको ल्यागिङ भार ड्र गर्नु कसरी भयो? उसले ल्यागिङ भार कसरी दियो सिस्टममा?
होइन, ल्यागिङ भार ड्र गर्नु भने लिडिङ भार चाहिँ दिनु, त्यो एउटै रिलेट गर्न मिल्छ होइन त्यसलाई?
होइन, त्यसरी बुझ्ने होइन कि एउटा क्यापेसिटरले लिडिङ ड्र गर्छ कि ल्यागिङ ड्र गर्छ?
करेन्ट कि क्यापेसिटरले लिडिङ करेन्ट ड्र गर्छ होइन?
क्यापेसिटर करेन्ट ड्र गर्छ भनेपछि ल्यागिङ उसले प्रोभाइड गराउँछ होइन, जुन चाहिँ अरू सिस्टम कम्पोनेन्टलाई आवश्यक हो है। अब यहाँ यहाँ हेरौँ है, अहिले जति पनि पढाएछौँ नि त्यो कुराहरू फेरि यो टर्मिनोलोजीमा काम कुरा गर्न थाल्यो भने त्यो सबै कन्फ्युजन हुन्छ। म पहिले वार्न गरिरहेको छु। यो हामीले अब कुरा गऱ्यौँ भने मोटरको ल्यागिङ पावर फ्याक्टर अपरेसन्स र सिङ्क्रोनस मेसिन के अरे जेनेरेटरको lagging power factor just opposite हुन्छ, दुइटैको ल्यागिङ नेचर। सिङ्क्रोनस मेसिनले ल्यागिङमा अपरेट गर्दाखेरि active power, sorry, reactive power उसले सिस्टममा फालिरहेको हुन्छ, तर मोटरले चाहिँ ल्यागिङमा काम गर्यो भने उसले चाहिँ सिस्टमबाट चाहिँ ल्यागिङ पावर ड्र गरेर आउँछ। दुइटै ल्यागिङमै हो, दुइटै सिङ्क्रोनस मेसिन नै हो, तर नेचर फरक फरक छ दुवैको। अब यसमा बसेर कुरा गर्न मिल्छ। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। लिडिङ ड्र गर्नु भनेको ल्यागिङ उसले सिस्टममा फाल्नु हो होइन, तर त्यो सिस्टममा फाल्दाखेरि त्यो सिस्टमलाई रिक्वायरमेन्ट भएर फाल्यो। ल्यागिङ दिनु भनेको, ल्यागिङ तान्नु भनेको सिस्टममा लिडिङ उसले चाहिँ प्रोभाइड गराउनु हो, जुन चाहिँ हाम्रो आवश्यकता छैन। हामीलाई चाहियो ल्यागिङ। किन ल्यागिङ चाहियो? अब मैले अहिले वार्न गरिसकेको छु। फेरि ल्यागिङ किन चाहियो भने नि हाम्रो होल सिस्टममा ल्यागिङ पावर, ल्यागिङ लोडमा अपरेट हुने लोड्सहरू चाहिँ कनेक्टेड छ। त्यो ल्यागिङ पावर फ्याक्टर ल्याउने कहाँबाट भन्दाखेरि कि त सिस्टमबाट फाल्नु पर्यो जेनेरेटरबाट, कि त कुनै ठाउँबाट क्यापेसिटरले दिनु पर्यो।
अब अहिले हामीले यसरी बुझिरहेका थियौँ कि क्यापेसिटरले चाहिँ के गर्छ त? लिडिङ भार ड्र गर्छ। लिडिङ भार ड्र गर्नु भनेको lagging power factor, lagging power दिनु हो, जुन चाहिँ रिक्वायरमेन्ट छ सिस्टमको, जुन चाहिँ चाहिन्छ। कसलाई? त्यही नजिकै बसेको एउटा मोटरलाई। त्यही भएर क्यापेसिटर हामी युज गर्छौँ। जुन चाहिँ रिक्वायरमेन्टै छैन, त्यो सिस्टममा फाल्न गयो के हामीले। ल्यागिङ लोड्सहरू जति पनि कनेक्टेड छ, उसले लिडिङ पावर दिन थालिसकेपछि सिस्टममा त्यो त्यो रिक्वायरमेन्टै छैन। सबैले तान्ने मात्र काम गर्यो। जुन चाहिँ चाहिन्छ, चाहिँदैन, त्यो कुरा सिस्टममा एकुमुलेट भएर बस्यो। अनि त्यसलाई कम्पेन्सेट गर्नलाई क्यापेसिटर युज गर्यो। अब अहिले यो कुराहरू सुन्दाखेरि के लाग्छ होला भन्दाखेरि क्यापेसिटरले त लिडिङ भार खानलाई हामीले युज गरेका छौँ। सिस्टममा भएको लिडिङ भारलाई चाहिँ मिनिमाइज गर्नलाई युज गरेका हुन्छ।
मैले नि यही भन्नु लाग्यो सर, अघि त्यो अघिको स्लाइड, एउटा स्लाइडमा चाहिँ क्यापासिटरले चाहिँ लिडिङ भार दिन्छ जस्तो देखेँ क्या मैले।
ए। त्यस्तो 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 छ भने पखौँ है, त्यस्तो छ भने त्यसलाई चाहिँ उ गर्नुपर्छ, त्यो चाहिँ होइन।
अनि त्यही भएर कन्फ्युज भयो क्या म चाहिँ।
No, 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 confuse हुनु भएन। तर मैले यो अहिले जुन लास्टमा जुन एक्सप्लेन गरेँ, त्योबाट चाहिँ कन्फ्युज चाहिँ नहुनु है। त्यो अलिकति मोर डेप्थको कुरामा गयो। त्यतातिर एनालाइसिसमा अहिले यो पोर्सन हामीले यसको यो लेभलसम्मको लागि चाहिँ जानु पर्दैन है। त्यसले कन्फ्युजन क्रिएट गराउँछ भनेर मात्र मैले चाहिँ त्यसलाई चाहिँ डिस्कस मात्र नगरे हो। त्यो कुन स्लाइड?
त्यो उ त्यसमा हो कि जस्तो लाग्यो सर, त्यो हामीले सिरिज सन्ट कम्पेन्सेसन पढेको थियो नि।
है, त्यस्तो हो भने
हो कि जस्तो लाग्यो, म अलिक कन्फ्युज भएँ कि त्यही भएर। ऊ त्यो सन्ट कम्पेन्सेटरमा, सन्ट क्यापासिटरमा फर्स्ट लाइनमै रहेछ।
Supply leading reactive power and boost the, होइन, यो चाहिँ हो पक्कै पनि। यो होइन, उसले चाहिँ ड्र गर्नुपर्छ। ड्र लिडिङ रियाक्टिभ पावर भनेर लेख्ने हो, सप्लाई लेख्न चाहिँ मिलेन। यो चाहिँ मिस्टेक हो।
सप्लाई ल्यागिङ लेख्न मिल्यो भने सर?
मिलेन। सप्लाई ल्यागिङ लेख्न पर्यो, ड्र लिडिङ रियाक्टिभ पावर लेख्न मिल्यो। ड्र चाहिँ भन्नु सप्लाईको ठाउँमा ड्र हुन्छ, त्यो उसले तान्छ है। त्यो चाहिँ लेख्न पायो, ठिक हो यो। यसलाई करेक्सन चाहिँ गरौँला।
सिङ्क्रोनस मेसिनमा चाहिँ यो टपिक पढ्नुपर्छ सायद, होइन सर त्यो?
पढ्नुपर्छ नि। सिङ्क्रोनस मेसिनमा यो कुराहरू सिङ्क्रोनस मेसिनमा त पढ्नुपर्छ, तर यति डेप्थमा हामी त्यहाँ गइँदैन के। त्यहाँ पनि सिङ्क्रोनसमा मेसिन भन्दा पनि अल्टरनेटरलाई चाहिँ ल्यागिङमा चाहिँ यो ल्यागिङमा रियाक्टिभ पावर चाहिँ दिन्छ, ल्यागिङ पावर फ्याक्टर, के अरे, lagging power factor supply, sorry, lagging reactive power supply गर्छ। यसले चाहिँ के गर्छ, मोटरले के गर्छ, ल्यागिङ लोडमा उसले चाहिँ leading power factor, leading reactive power चाहिँ इन्जेक्ट गर्छ। त्यसरी हो त्यो। जस्ट त्यहाँ एकअर्कासँग अपोजिट नेचर, दुवै सिङ्क्रोनस मेसिन नै छ, सिङ्क्रोनस मोटर र सिङ्क्रोनस जेनेरेटर, तर दुवैको ल्यागिङ केसको अपरेसन चाहिँ फरक फरक छ। त्यहाँ कन्फ्युजन नहुने गरी चाहिँ पढ्नुपर्छ है त्यो। यो कन्फ्युजिङ फ्याक्टर चाहिँ अलि डेप्थमा गयो होइन, धेरै त्यस्तो कन्फ्युजिङ चाहिँ होइन। मैले कन्फ्युजिङ किन भनिरहेको छु भन्दाखेरि यो फेरि फेरि नेगेटिभ माइन्डसेट चाहिँ नराखौँ दिमागमा, फेरि यो कन्फ्युजिङ हो भनेर भन्दा भन्दा फेरि यो झन् कन्फ्युजन होला। त्यो कन्फ्युजिङ चाहिँ होइन। मैले एउटा प्याटर्नमा तपाईँहरूको दिमागमा यो कुरा बसोस् र यसलाई इजिली एक्सप्लेन गर्न सकौँ, इजिली राइट गर्न सकौँ भन्ने कुरा हो। त्यति डेप्थमा यहाँ रिक्वायरमेन्ट छैन, तर त्यो चाहिँ एक्चुअल कुरा हो। त्यो ठ्याक्कै कन्भेन्सनल करेन्टकै कुरा हो। हामीले एउटा प्याटर्नमा पढिरहन्छौँ, तर डेप्थमा जाँदाखेरि त करेन्ट त नेगेटिभ टु पोजिटिभ जान्छ। सर्किटमा हामीले रिप्रेजेन्टेसन पोजिटिभ टु नेगेटिभ गराउँछौँ त त्यो चाहिँ एक्चुअल होइन। त्यसको भित्री कुराहरू चाहिँ फेरि छुट्टै छ। सो त्यसमा कन्फ्युजन चाहिँ नहुने है। लास्टको एक्सप्लेनेसन दिमागमा बस्यो भने ठिक छ, नभए त्यो कन्फ्युजन चाहिँ हुनु भएन। अरू केही? ठिक छ, नभए त्यो कन्फ्युजन चाहिँ हुनु भएन। अरू केही? ओके, thank you. मैले इन्ड गरेँ है त।